प्रभु येशू ख्रीष्टको नाउँमा सम्पूर्ण दर्शकवृन्दलाई जय मसीह, नमस्ते अनि स्वागत गर्दछु। म अनु राई आज फेरि पनि अध्याय 13 सबात लेसन लिएर उपस्थित भइसकेको छु र आजको अध्यायको शीर्षक चाहिँ रहेको छ पवित्र वासस्थान। र गत हप्ता हामीले हेरिसकेका थियौँ कि परमेश्वरले चाहिँ मोसालाई कसरी चाहिँ पवित्र वासस्थान बनाउनु ताकि म चाहिँ तिमीहरूको मध्यमा अथवा बिचमा हुन सकूँ, तिमीहरूसँगै उपस्थित हुन सकूँ भनेर जुन होइन आज्ञा दिनुभएको थियो र त्यसैलाई चाहिँ हामी आज जारी राख्नेछौँ। र आजको भागमा चाहिँ हामी हेर्नेछौँ कि त्यहाँनिर पवित्र वासस्थान जुन बनाउनु भन्नुभयो परमेश्वरले, त्यसको लागि के कस्तो सामग्रीहरू प्रयोग भयो अनि त्यसको पवित्र वासस्थान बनाउनुको मूल उद्देश्य के हो अनि त्यसबाट हामीले कस्तो शिक्षा सिक्न सक्छौँ भन्ने कुराहरू चाहिँ आज हामीले सिक्नेछौँ। र साथै पवित्र वासस्थान चाहिँ एकदमै यसको विषयमा चाहिँ जान्न एकदमै महत्त्वपूर्ण छ। पवित्र वासस्थानमा गरिने हरेक कार्यहरू, त्यहाँनिर भएका हरेक फर्निचरहरू, त्यो सबै कुराहरूले चाहिँ हामीलाई परमेश्वरतर्फै डोर्याउँछ। विशेष गरेर भन्यो भने येशू ख्रीष्टको कार्यहरूलाई देखाउने अनि साथै हाम्रो मुक्तिको योजनाको बाटो पनि पवित्र वासस्थान नै हो है भनेर चाहिँ हामीलाई बुझाउँछ। र त्यसको लागि आज हामी विस्तृत रूपमा छलफल गर्नेछौँ। र आज पनि हाम्रो यो छलफलमा चाहिँ हाम्रो गेस्ट प्यानलिस्टहरू पनि उपस्थित भइसक्नु भएको छ र म यहाँ स्वागत गर्छु हाम्रो आदरणीय एल्डर राजकुमार सरलाई।
हुन्छ, धन्यवाद। जय मसीह।
जय मसीह। यसै गरेर म स्वागत गर्छु हाम्रो आदरणीय एल्डर सञ्जीव सरलाई।
जय मसीह, धन्यवाद बहिनी।
र आउनुहोस् अब हाम्रो यो सबात लेसनको छलफललाई चाहिँ हामी परमेश्वरसँग अगुवाई माग्नेछौँ प्रार्थनाद्वारा। र यो प्रार्थना गरिदिनु हुनको लागि चाहिँ म अनुरोध गर्दछु हाम्रो सर राजकुमारलाई।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय सिंहासनमा विराजमान गर्नुहुने अति नै दयालु अनि प्रेमिलो सृजनहार सारा ब्रह्माण्डको मालिक प्रभु परमेश्वर, यो समय हामी तपाईँको चरणमा आउँछौँ अनि तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु, यो बिहानीको समयमा तपाईँ परमेश्वर हाम्रो साथमा भइदिनु भएको होस् र प्रभु जुन विषयलाई लिएर हामी छलफल गर्छौँ त्यसमा तपाईँ परमेश्वरको पवित्र आत्माद्वारा हामीलाई अगुवाई गर्नुभएको होस्। पवित्र परमेश्वर, जसरी घुम्टोले ढाकिएको भनेर चाहिँ भनेको कुराहरू चाहिँ तपाईँ परमेश्वरले हामीले देख्न सक्छौँ प्रभु, ती कुराहरूलाई चाहिँ तपाईँ परमेश्वरले खोलिदिनु भएको होस् ताकि सबै मानिसहरूले त्यो सत्यतालाई बुझ्न सक्नुभएको होस्। प्रभु, म बिन्ती गर्दछु र गहिरो गुप्त कुरा बताउनु हुने परमेश्वर तपाईँ हाम्रो साथमा हुनुहोस् र त्यो खोलिदिनुहोस् त्यो सत्यता, ताकि हेर्ने सम्पूर्ण दर्शकहरूले बुझ्न सक्नुभएको होस् र आशिष प्राप्त गर्नुभएको होस् र हामी सबैको साथमा हुनुहोस्, टेक्निसियन भाइको साथमा हुनुहोस् भन्दै सबै बिन्ती तपाईँकै चरणमा राख्दै माग्छु आशिष उद्धार गर्नुहुने प्रेमिलो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाम।
आमेन।
आमेन। र आउनुहोस् हामी फेरि अघि बढ्नेछौँ र आजको याद गर्नुपर्ने पद पढ्नेछौँ जुन चाहिँ रहेको छ प्रस्थान 40:34 र 38। यो पद पढिदिनु हुनको लागि चाहिँ म हाम्रो आदरणीय सर सञ्जीवलाई अनुरोध गर्दछु।
आजको याद गर्नुपर्ने पद रहेको छ प्रस्थान 40:34 र 38, जहाँ यसरी लेखिएको छ, तब भेट हुने पाल बादलले छोप्यो र परमप्रभुको महिमाले पवित्र वासस्थान भरियो। तसर्थ सबै इजरायलीहरूको घराना अघि र तिनीहरूका सबै यात्राभरि दिउँसो परमप्रभुको बादल पवित्र वासस्थानमा हुन्थ्यो र राति चाहिँ बादलमा आगो हुन्थ्यो। आमेन।
आमेन। साँच्चै है, हामी हेरौँ न परमेश्वरको प्रेम कति धेरै देख्छौँ। दिनमा चाहिँ होइन उहाँ चाहिँ बादलको खाँबो, रातमा चाहिँ आगोको खाँबो भएर हरेक ती इजरायली जनहरूको आवश्यकतालाई चाहिँ उहाँले एकदमै निगाह देखाउनु भयो होइन, उहाँले चाहिँ प्रेमले देखाउनु भयो। यसरी चाहिँ ती इजरायलीहरूलाई चाहिँ परमेश्वरले डोर्याइराख्नु भएको थियो। आउनुहोस् हामी आइतबारको पाठमा जानेछौँ जहाँ चाहिँ शीर्षक दिएको छ परमप्रभुको सबात। अब यहाँनिर होइन धेरै विद्वानहरूले अब परमप्रभुको सबात चाहिँ कुन दिन हो भन्ने कुरालाई चाहिँ एकदमै धेरै विवाद गरिराख्नु भएको छ। कसैले भन्नुहुन्छ सातौँ दिन, कसैले भन्नुहुन्छ होइन अथवा सन्डेको दिन हो, कसैले स्याटरडेको दिन, अथवा सबात भनेको परमेश्वरको जुनै दिनलाई मनाए पनि हुन्छ, पवित्र बनाए पनि हुन्छ भन्ने तरिकाले बुझ्नुहुन्छ। तर आज चाहिँ हामी हेर्नेछौँ परमप्रभुको सबात चाहिँ कुन दिन हो र त्यसको महत्त्व चाहिँ के छ हाम्रो जीवनमा भनेर आज हामी जान्नेछौँ। र यो प्रश्न चाहिँ म हाम्रो राजकुमार सरलाई नै गर्छु।
हुन्छ बहिनी, प्रश्नको लागि धन्यवाद। साँच्चै नै आज धेरै अधिकांश मानिसहरू चाहिँ सबातको विषयमा दुविधामा हुनुहुन्छ। सबात भनेको कुन दिन हो, आइतबार हो कि शनिबार हो कि भनेर चाहिँ दुविधामा हुनुहुन्छ। अनि हामीले हेर्न पर्दाखेरि ठ्याक्कै बाइबल अनुसारले हामी हेर्छौँ भने हप्ताको पहिलो दिन भनेको आइतबार हुन्छ र आइतबारदेखि गणना गर्दै जाँदाखेरि शनिबार चाहिँ सातौँ दिनमा पर्छ र त्यो सातौँ दिन भनेको शनिबारको दिन चाहिँ विश्राम दिन हो, सबात दिन हो। यसरी हामीले बुझ्नुपर्छ सबात दिन कतिको महत्त्वपूर्ण छ र सबात चाहिँ केवल यहुदीहरूको लागि मात्रै होइन है भन्ने कुराहरू पनि हामीले बुझ्नुपर्छ। कतिपय अवस्थामा चाहिँ यो चाहिँ यहुदीहरूको लागि हो, यो पुरानो नियमको कुराहरू हो भनेर उहाँहरूले भन्दै गर्दाखेरि होइन, सबात चाहिँ यहुदीहरूको लागि मात्रै होइन, सृष्टिदेखि नै सम्पूर्ण मानव जातिको लागि परमेश्वरले दिनुभएको दिन हो। अदनको बगैँचामा नै यसलाई पवित्र पारिएको थियो कि यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। उत्पत्तिको पुस्तक 2 अध्यायको 2 र 3 पदलाई हामीले अध्ययन गऱ्यौँ भने पनि त्यहाँनिर पाउँछौँ। उहाँले 6 दिनमा सबै कामहरू गरेर सिद्ध्याउनु भयो, सातौँ दिनमा चाहिँ विश्राम गर्नुभयो अनि त्यस दिनलाई चाहिँ आशिष दिनुभयो भनेर भन्छौँ।
अनि होइन, हामीले यसरी हेर्छौँ भने हप्ताको सातौँ दिन भनेको कुन हो भन्दा सन्डे, र हप्ताको पहिलो दिन कुन हो भन्दा मन्डे भनेर यसरी बुझ्ने गरिन्छ कि त्यही नै देखाउँछ। अनि अहिले चाहिँ यही कुरालाई चाहिँ एकदमै विवाद गरिराख्नु भएको छ होइन। यही तपाईँहरूले सोच्नुहुन्छ, किनभने हप्ताको सातौँ दिन भनेको चाहिँ आइतबार हो, अनि त्यसपछि पहिलो दिन भनेको सोमबार हो भनेर भन्छ। तर यो चेन्ज गरिएको चाहिँ विशेष गरेर आइएसओले चेन्ज गरेको हो। यसलाई चेन्ज भन्दा पनि औपचारिक रूपमा चाहिँ यो कुरालाई चाहिँ लागू गराएको चाहिँ विशेष गरेर आइएसओले चाहिँ 1988मा हो भन्छ। त्योभन्दा अगाडि पनि हामीले हेर्छौँ भने रोमन क्याथोलिक चर्चको जुन त्यो होइन क्याटेकिजममा हामीले हेर्छौँ भने त्यो क्याटेकिजममा चाहिँ हामीले हेर्छौँ भने त्यहाँनिर पनि हामीले खुद यो बाइबलमा यस्तो लेखेको छैन, तर हामीले चाहिँ यसलाई चाहिँ हाम्रो पवित्र दिन चाहिँ आइतबारमा सारेको हो है, परिवर्तन गरेको हो भनेर चाहिँ त्यहाँनिर लेखेको छ।
परिवर्तन गरिएको हो, सारेको हो भनेर।
अनि त्यही कुरालाई चाहिँ औपचारिक रूपमा चाहिँ आइएसओले चाहिँ यहाँनिर चाहिँ पारित गरेको हामीले, अनि त्यहाँदेखि चाहिँ चेन्ज भएर यसरी पनि जान्ने गरिन्छ, बुझ्ने गरिन्छ भनेर पनि होइन हामीले बुझ्न सक्छौँ। अनि विशेष गरेर हाम्रो यो नेपालको केसमा चाहिँ किनभने शनिबार नै अहिलेसम्म त शनिबार नै बिदाको दिन छ, अनि प्रायः सबैलाई चाहिँ एकदमै यही शनिबारकै दिन नै चाहिँ एकदमै सबैजनाको छुट्टी भएको दिन, यही दिन सङ्गति गर्ने भनेर चाहिँ होइन त्यो तवरले चाहिँ लिनुहुन्छ। साँच्चै पछि गएर हाम्रो अरू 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 देशको जस्तै गरेर यदि हाम्रो ठाउँमा पनि, हाम्रो देशमा पनि यदि शनिबार चाहिँ काम गराउने दिन गराएर आइतबार चाहिँ छुट्टीको दिन गरायो भने परमेश्वरको पवित्र सबातलाई त्यतैतिर ढल्काइन्छ क्या। तर चाहिँ हामीले यो कुरामा चाहिँ दुविधा हुनु हुँदैन। हामीले चाहिँ एकदमै होइन परमेश्वरको सातौँ दिन चाहिँ साँच्चै शनिबारकै दिन हो, त्यही दिन नै चाहिँ जस्तो सुकै भयो भने त्यसैलाई चाहिँ हामीले पवित्र तुल्याउनु पर्छ, किनभने परमेश्वरले पनि त्यसैलाई पवित्र तुल्याउनु भएको छ, आशिष दिनुभएको छ भनेर पनि बुझ्नुपर्छ है।
अनि हाम्रो आधार चाहिँ कुनै पनि गुगल नभइकन, संसारको होइन सिस्टम नभइकन हाम्रो आधार चाहिँ बाइबल हुनुपर्छ र बाइबल अनुसार सातौँ
हो
आमेन।
दिन नै के हो त?
हो
साबात हो। अनि अहिले पनि मान्छेले विवाद गर्छ। अहिले पनि हामीले यहुदी क्यालेन्डरहरू हेर्नको लागि त हामी त इजरायल जाने हो।
हो हो हो
इजरायलले चाहिँ कुन दिनलाई चाहिँ साबात मानिरहेको छ त? उनीहरूले शनिबारै मान्छ।
किनभने त्यो यदि क्यालेन्डर नै सबैभन्दा सुरुवातमा मान्न थालेको क्यालेन्डर त त्यो हो नि त।
हाम्रो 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 आधार त हामीले त बाइबल र इतिहास हेर्नु पर्यो, अनि त्यसमा त यहुदी जाति हुनु पर्यो र इजरायलमा आज पनि शनिबार नै साबत दिन मान्छ र सातौँ दिन तिनीहरूले त्यही नै मान्छ।
हो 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 हो।
त्यो एउटा हामीसँग आधार एउटा त्यो रह्यो, शनिबार सातौँ दिन भन्ने। र क्याथोलिक आफैले पनि जब इस्टर सन्डे उनीहरूले सेलिब्रेट गर्दै गर्दा गुड फ्राइडे मान्छ, अनि शनिबार चाहिँ आराम गरेको भन्छ, अनि आइतबार चाहिँ उनीहरूले पुनरुत्थानको दिन मान्छ। भनेपछि आइतबार पहिलो दिन, किनभने पहिलो दिन येशू ख्रीष्ट चाहिँ के हुनुभयो, पुनरुत्थान हुनुभएको भन्ने कुरा चाहिँ उनीहरू आफैले त्यो कुरालाई थाहा छैन, उनीहरू आफैले प्रमाणित गरिरहेछ कि आइतबार चाहिँ पहिलो दिन हो भनेर। पुनरुत्थानको दिनमा चाहिँ पहिलो दिनमा पुनरुत्थान हुनुभएको हो नि त येशू ख्रीष्ट चाहिँ, अनि उनीहरूले इस्टर सन्डे चाहिँ आइतबार मान्छ, अनि भन्दाखेरि सातौँ दिन भन्छ, मिलेन नि त यो कुरा त।
हो, त्यो हो हो।
मतलब मैले के गर्दैछु भन्ने कुराको सबै हिस्ट्री चाहिँ बाइबलबाट ल्याएर आधार बाइबल भयो भने मात्रै मान्छे उभिन सक्छ, होइन भने चाहिँ त्यो हल्लाको पछि लाग्छ। अनि गुगलको रेकर्ड हेर्दै मान्छेहरूले चाहिँ बाइबललाई चाहिँ गलत अर्थ लगाउँछ।
साँच्चै भनेपछि सभा चाहिँ जे होस् कति धेरै महत्त्वपूर्ण रहेछ हाम्रो निम्ति होइन, जसले चाहिँ सृष्टिको होइन परमेश्वरले यो हाम्रो यो पुरै संसारलाई ब्रह्माण्डलाई सृष्टि गर्नुभयो, हामीहरूलाई सृष्टि गर्नुभयो भन्ने पनि सम्झना गराउँछ। अब यो सबात यति धेरै महत्त्वपूर्ण रहेछ भनेर त हामीले बुझ्यौँ। अब यसको प्रभाव चाहिँ हाम्रो जीवनमा कस्तो पार्छ त, यसले कस्तो प्रभाव पार्छ बताइदिनुहोस् न यो पनि सर।
हुन्छ। साँच्चै यहाँनिर के छ भने सबात चाहिँ एकदम खुसी र उमङ्गको दिन हुनुपर्थ्यो है। कतिपय मैले अघिकै टपिकमा अलिकति जोड्नु थियो। सबात चाहिँ कति खुसी र उमङ्गको दिन हुनुपर्ने थियो, परमेश्वरसँगको सम्बन्ध बन्नुपर्ने दिन थियो। तर यहुदीहरूले सबातलाई चाहिँ एकदम कठोर तरिकाले प्रस्तुत गरेको कुराहरू चाहिँ हामी देख्छौँ होइन, त्यहाँ धर्मगुरुहरूले। किन भन्दा त्यहाँ चाहिँ उहाँहरूले धेरै मानवीय नियमहरू थपेका थिए। परमेश्वरले देखाउनु भएको भन्दा भिन्न तरिकाले मानवीय नियमहरू थपेका थिए। अत्यन्तै कस्तो थियो भन्दा परमेश्वरले सबात दिनलाई पवित्र राख्न भनेर चाहिँ प्रस्थानको पुस्तक 20 अध्यायको 8 देखि 11 भन्नुभयो। तर यहुदी धर्मशास्त्रीहरूले त्यहाँ यस्तो मिस्ना र तालमुदामा सयौँ र ससाना नियमहरू थपे अरे के उनीहरूले, बुझ्नुभयो?
उहुँ।
सयौँ नियमहरू थपे, ससाना नियमहरू थपे भनेर भन्छ। सबातमा कति पाइला चाल्न पाइने, अब हेर्नुहोस् न कस्तो किसिमको नियमहरू बनाए उनीहरूले।
हो।
कति पाइला चाल्न पाइने, पानी तान्न नपाउने, पानी तानेर ल्याउन नपाउने, होइन, औषधि बनाउन नपाउने, रोगीलाई उपचार गर्न नपाउने, यस्तो चाहिँ बनाउन थाले।
हो। हुँ।
यदि जीवन मरणको अवस्था नभएसम्म उनीहरूले चाहिँ त्यो कुरालाई वास्ता नगर्ने, जीवनभन्दा नियमलाई प्राथमिकता दिन थाले के। अनि मानिसलाई बाँच्न वा मद्दत गर्नुभन्दा नियम तोडिन्छ कि भन्ने डरले उनीहरूले प्रेम र दया देखाउन छाडे।
उहुँ।
हेर्नुहोस् है, येशूले रोगीलाई निको पार्दा अनि निको पार्दा पनि उनीहरूले विरोध गरे। के आज सबात भनी तिमीहरूलाई तपाईँलाई थाहा छैन?
उहुँ।
के निको पार्ने अरू दिन छैन र? कस्तो किसिमको आरोप लगाइरहेको कुरा पनि हामी त्यहाँ देख्छौँ।
उहुँ। उहुँ।
अनि चेलाहरू एकदम भोकाएका थिए हो। अनि खेतबाली को आली भएर जाँदै गर्दाखेरि धानको बाला टिपेर खाँदा आज सबात दिन हो, जे गर्न अनुचित छ त्यो तपाईँका चेलाहरूले गरिरहेका छन् भनेर चाहिँ येशू ख्रीष्ट स्वयंलाई भने नि त धर्मगुरुहरूले
उहुँ।
भन्यो हो।
त्यहाँनिर।
उम्।
हेर्नुहोस् त।
हो।
अनि भन्दै गर्दा सबातलाई चाहिँ कस्तो भने एउटा स्वतन्त्रता र प्रेमको प्रतीक रूपमा हेर्न पर्ने ठाउँमा चाहिँ उनीहरूले सबातलाई चाहिँ बन्धन बनाइदिए कि एउटा परिधिभित्र राखेर।
हो।
सबात परमेश्वरको साथमा आनन्द र विश्राम गर्ने दिन हुनुपर्थ्यो। धर्मगुरुहरूले यसलाई डर र दबाव र दोष भावनाको दिन बनाए के। हेर्नुहोस् त, त्यसरी दोष लगाउने अनि डरमा त्रासै त्रासमा के ला मैले यो गरेँ कि, यो तोडेँ कि, यस्तो गरेँ कि,
अँ। पुरै घेरा हालेर होइन, डोरी लगाएर त्यहाँसम्म मात्र जान मिल्ने, त्यहाँभन्दा बाहिर निस्किन नमिल्ने भन्ने।
त्यो किसिमले बनाइदिए।
अँ।
अनि मानिसले शान्ति पाउनुभन्दा उल्टै अपराध बोध मात्र अनुभव गर्न थाले क्या त्यस पछाडि।
उहुँ।
शान्तिभन्दा ला मैले यस्तो गरेँ, म त एकदमै अब खत्तम भएछु नि त, अब ला खत्तम भयो होला, मेरो त अब धेरै ठुलो दण्ड मिल्ने भयो, सजाय मिल्ने भयो भन्दा त्यो डरमा जीवन बिताउनु पर्ने भयो कि त्यहाँ।
उहुँ। उहुँ। उम्।
त्यो आनन्द चाहिँ महसुस गर्न पाएनन् कि त्यस्तो खालको नियमहरू थपिदिए कि पछि हो।
बोझिलो बनाइदिए झन् होइन?
अनि तर येशूले चाहिँ कस्तो किसिमको प्रतिक्रिया दिनुभयो त सबातमा भन्दाखेरि येशूले भन्नुभयो सबात मानिसको निम्ति बनाएको हो, सबात दिन चाहिँ मानिसको निम्ति बनाएको हो, सबात दिनको निम्ति मानिस बनाएको होइन भनेर चाहिँ उहाँले मर्कुसको पुस्तक 7 अध्याय 2 अध्यायको 27 पदमा भन्नुभयो कि
उहुँ। उम्। उहुँ। उहुँ।
हो।
स्पष्टसँग भनिदिनु भयो। किनभने तिमीहरूले किन यसलाई यस्तो बोझिलो बनाइरहेका छौ? अनि उहाँले यसरी भन्नुभयो, येशूले सबातमा चाहिँ भलाइ गर्न उचित छ, असल काम गर्न उचित छ भनेर भन्नुभयो। मत्तीको पुस्तक 12 अध्यायको 12 पदमा त्यो कुरा हामी पाउँछौँ।
उहुँ।
उहाँले रोगीलाई निको पार्नुभयो, भोकाहरूलाई खाना दिनुभयो, अनि सबातलाई पुनः दया र विश्राम र उद्धारको दिन भनेर देखाउनु भयो कि त्यो चाहिँ। अनि उहाँले भन्नुभयो नि त, तिम्रो भेडा चाहिँ खाल्टोमा पस्यो भने कि त्यसलाई तिमी उद्धार गर्दैनौ, सबात दिन भनेर छोडिदिन्छौ?
उहुँ।
के भेडाभन्दा मूल्यवान होइन र मानिस?
हो।
हो।
उहाँले भन्नुभयो कि यदि तिम्रो साँडे चाहिँ तिम्रो गोरु अथवा गधा चाहिँ तिर्खाएको छ भने के त्यसलाई तिमी पानी खुवाउँदैनौ?
उहुँ।
खुवाउनु पर्छ।
उहुँ।
जो साँच्चै अब हेर्नु न, यस्तो नियम बनाइदियो। अब ल साँच्चै भन्नुपर्दा सबातको बारेमा एकदमै मलाई मनपर्ने टपिक। अब तपाईँले हेर्नुहुन्छ भने हामी बजारमा गएर किनबेच गर्दैनौँ, आफ्नो बन्द व्यापार गर्दैनौँ त्यो दिन, त्यो सही हो। किन गर्दैनौँ भन्दा उता व्यापार गर्न गइरहेको छ, परमेश्वरसँगको सम्बन्ध त कसरी बन्छ त भनेन। त्यो कुरालाई यथावत राखेर परमेश्वरसँगको सम्बन्ध बनाउन गएको हुन्छौँ।
उहुँ।
तर अनि हामी पसलमा गएर हामी पैसा खर्च गर्दैनौँ त्यो दिनमा। तर एउटा मान्छे त्यहाँ लडेर चाहिँ रगत बगाइरहेको छ, अब त्यसलाई टिपेर एम्बुलेन्समा हालेर अस्पताल नलाने त अब पैसा खर्च हुन्छ भनेर,
उहुँ।
आज साबत दिन हो, हामीले यस्तो केही पनि गर्नु हुँदैन भनेर
खर्च गर्न हुँदैन भनेर अनि नलाने त अब उसलाई अस्पताल, उसको उपचार नगर्ने त, उसलाई दया नदेखाउने त त्यहाँ हो। त्यो चाहिँ येशू ख्रीष्टले गर्नुपर्छ है भन्नुभयो क्या। यसको मतलब त्यो होइन कि अब आज सबातको दिन केही फरक पर्दैन, आज शनिबारको दिन हो, बिदाको दिन, फिल्म हेर्न जाउँ न त, कुनै पार्टीमा जाउँ न त, त्यो पो मिलेन त, त्यो पो आफ्नो खुसी भयो, मनोरञ्जन भयो
उहुँ।
दैनिक परिश्रमबाट विश्राम लिनु पर्यो होइन।
होइन, त्यो त्यसको लागि पो भयो त।
उहुँ।
त्यस कारणले हामीले हेर्छौँ भने यहुदीहरूले सबातलाई कठोर बनाए, किनकि उनले परमेश्वरको आदेशमा आफ्नै नियमहरू चाहिँ थपेका थिए कि दया र प्रेमभन्दा कानुनी कडाइलाई अगाडि राखे अनि मानिसलाई विश्राम दिनुपर्ने दिनलाई बोझिलो र डरलाग्दो बनाए।
उहुँ। उहुँ।
तर येशूले सबातलाई पुनः यसको साँचो अर्थ
उहुँ।
विश्राम, दया, उद्धारमा फर्काउनु भयो कि सबै कुरो त्यस्तो होइन, त्यस्तो होइन, यस्तो चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँले आफ्नो जीवनबाट गरेर चाहिँ देखाउनु भयो। हुन्छ, धन्यवाद।
यानि कि यो सबाथको समयमा चाहिँ विशेष यसलाई चाहिँ सबाथको दिनमा चाहिँ हामीले आफ्नो स्वार्थपूर्ण कार्य नगरेर त्यसमा भलाइको कार्य चाहिँ गर्न सक्छौँ, अरूको हितको लागि होइन, अथवा जसद्वारा चाहिँ परमेश्वरको महिमा हुन्छ, यस्तो खालको कार्य मात्रै हामीले गर्न सक्दो रहेछौँ।
हजुर,
हुन्छ सरले होइन एकदमै सबाथ दिनमा चाहिँ हामी सबाथ दिनलाई चाहिँ कसरी यहुदीहरूले चाहिँ एकदमै बोझिलो बनाएको थियो, जसको कारणले त्यो समयदेखि अहिले पनि चाहिँ होइन सबाथ सबाथ भनेर मान्छेहरूलाई चाहिँ वाक्क लाग्न सक्छ अथवा यस्तै बोझिलो हुनसक्छ। तर चाहिँ सबाथको समयमा चाहिँ हामीले के गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्यौँ, जुन चाहिँ विशेष गरेर भलाइको कार्य, परमेश्वरको महिमा स्तुति गर्ने कार्य होइन। र यति भन्दै गर्दाखेरि यसले चाहिँ जुन यो सबाथ छ नि, यसले हाम्रो जीवनमा कस्तो प्रभाव पार्छ होला, त्यसको विषयमा पनि थोरै भनिदिनुहोस् न सरले।
हुन्छ, धन्यवाद। यो पनि एकदमै राम्रो कुरा ल्याउनु भयो। सबातले हामीलाई व्यस्त जीवनलाई रोकेर चाहिँ परमेश्वरको उपस्थिति अनुभव गर्नलाई मद्दत गर्छ। हेर्नुहोस्, पहिलो कुरा त होइन, यसले परिवार र समुदायलाई बलियो बनाउँछ, होइन, बनाउँछ। सबातमा हाम्रो ध्यान सृष्टिकर्ता र मुक्तिदाता येशू ख्रीष्टतर्फ चाहिँ तानिन्छ के।
हो।
अनि त्यतिखेर हामीले परिवारसँग पनि बस्न पायौँ, हो। कहाँ कोही काममा गएको हुन्छ, कोही कहाँ गएको हुन्छ, कोही कहाँ गएको हुन्छ। आज त सबात हो है, अघिल्लो दिनै घरमा आइसकेको हुन्छ, सबैजना परिवार मिलेर मण्डलीमा भेला भएर।
अनि अर्को उहाँ बोल्दा बोल्दा एउटा कुरा थप्न मन लाग्यो। सबैभन्दा पहिला साबातले हामीलाई यो कुराको स्मरण गराउँछ कि सृष्टिकर्ता उहाँ नै हुनुहुन्छ। सृष्टिको सम्झनाको लागि 6 दिनमा सबै कुरा बनाउनु भयो, आज चाहिँ हामीले विश्राम गर्नुपर्छ भन्ने सबैभन्दा सोलिड प्रमाण नै साबात हो क्या। हामीले संसारमा जुन विकासवादको सिद्धान्त, जति सिद्धान्तहरू आएको छ सृष्टिको, यो यसरी सारा सृष्टि यसरी भयो भनेर, त्यसलाई काट्ने हामीसँग भएको सिद्धान्त नै साबात हो। हामी साबातमा विश्राम गर्छौँ। किन? किनभने परमेश्वरले हामीलाई बनाउनु भएको दिन नै, के अरे उहाँले हामीलाई बनाउनु भएको यो हो है भनेर देखाउने चिन्ह नै साबात हो।
आमेन।
भनेपछि यो विश्वासी एकदमै छोटकरीमा भनिदिनु होला सरले, यो विश्वासीहरूको लागि यसको चाहिँ विशेष अर्थ के होला त अब त्यसो भए विश्वासीजनहरूको लागि?
यो पनि धेरै राम्रो कुरा छ। हामी सम्पूर्ण विश्वासीको लागि सबात भनेको चाहिँ विश्वास, आशा र परमेश्वरको निष्ठाको चिन्ह हो। सबातले हामीलाई सुरक्षित राख्छ। हेर्नुहोस् है, हाम्रो जीवनमा शान्ति ल्याउँछ र परमेश्वरसँगको सम्बन्ध चाहिँ नजिक बनाउँछ। र यहाँ दिदी एलेन व्हाइटले यसरी लेख्नुभएको छ, सबातको पालना गर्दा मानिस संसारका प्रलोभनबाट सुरक्षित हुन्छन्, किनभने यसले सधैँ हाम्रो ध्यान परमेश्वरतर्फ मोड्छ भनेर चाहिँ भन्नुभएको छ। टेस्टिमनी फर the church 356मा यो कुरा लेखिएको छ।
सरले भर्खरै भन्नुभयो सबातबाट कति राम्रो होइन आशिष चाहिँ हामीले प्राप्त गर्ने रहेछौँ कि परमेश्वरतर्फ चाहिँ हाम्रो ध्यान केन्द्रित हुने रहेछ भनेर। अरू पनि केही आशिषहरू छन् होला जुन सबात पालन गर्दाखेरि हाम्रो जीवनमा परमेश्वरले दिनुहुन्छ?
अवश्य हो, अवश्य पनि दिनुहुन्छ। सबात केवल विश्रामको दिन मात्रै होइन। हेर्नुहोस् है, यो परमेश्वरले दिनुभएको विशेष आशिषको दिन हो। किनभने उहाँले हामीलाई चाहिँ प्रस्थानको पुस्तक 20 अध्यायको 11 पदमा चाहिँ जुन 10 आज्ञा दिएको छ, 10 आज्ञामा चाहिँ चौथो आज्ञामा पर्छ सबात। सबातमा सबै उहाँले के भन्नुहुन्छ भने यसलाई चाहिँ आशिष दिनुभयो अनि पवित्र तुल्याउनु भयो भनेको छ सबात दिनलाई, होइन। अब यहाँ हेर्छौँ भने विश्राम र शान्ति सातौँ दिन परमेश्वरले आफ्नो सम्पूर्ण कामबाट विश्राम गर्नुभयो। उत्पत्ति 2:2 र 3 अघि पनि हामीले हेऱ्यौँ। हामीलाई पनि उहाँमा शान्ति र आत्मिक विश्राम मिल्छ कि यसमा प्रवेश गर्दाखेरि चाहिँ यो कुरा चाहिँ हामीले बिर्सन हुँदैन। र परमेश्वरले आफ्नो जनहरूलाई मुक्तिको स्मरण सबात दिनलाई सम्झेर त्यसलाई पवित्र राख भनेर प्रस्थानको पुस्तक 20:8 देखि 11सम्म चाहिँ त्यो दिएको छ। अनि व्यवस्था 5 अध्यायको 15 पदमा सबातलाई दासत्वबाट छुटाउनु भएको, हेर्नुहोस् है, छुटाउनु भएको स्मरणको दिन भनेर उल्लेख गरिएको छ कि त्यहाँ बुझ्न सकिन्छ। त्यसै गरी यसले हामीलाई येशू ख्रीष्टद्वारा पापबाट मुक्ति भएको सम्झना, पापबाट मुक्त गराउनु भएको सम्झनाको स्वरूपमा पनि यो कुरालाई हामीले चाहिँ सम्झन सक्छौँ। अब त्यहाँ चाहिँ हेर्ने हो भने पुरानो उसमा चाहिँ हेर्ने हो भने इजरायलीहरूलाई दासत्वबाट छुटकारा दिएर आएपछि उनीहरूले सबात मनाएका थिए नि त, हो, उजाड स्थानमा
हो। हो, हो।
मनाएको थिएँ।
हो। त्यसरी नै अब हामीले हेर्छौँ भने चाहिँ हामीले पनि पापबाट छुटकारा पाएको कारणले चाहिँ हामीले यो कुरालाई चाहिँ एकदम आनन्दितसँग चाहिँ हामीले के गर्न सक्छौँ त, पालना गर्न सक्छौँ। अनि आनन्द र आत्मिक उन्नति, यदि तिमी सबातलाई परमप्रभुको पवित्र दिनलाई आदरणीय मान्यौ भने, अब यशायाह 58:13 र 14 हेर्ने हो भने नि त्यहाँ एकदम राम्रो कुरा लेखेको छ कि मलाई मनपर्ने पद छ त्यहाँ।
हजुर।
परमप्रभुको सबातलाई तिमीहरूले आदरणीय ठान्यौ भने, त्यसमा तिमीहरूले आफ्नो खुसी गरेनौ भने, हेर्नुहोस् त त्यहाँ
अह।
हो।
स्पष्ट कुरै त्यहीँ लेख्नु भएको छ, उत्तरै त्यहीँ छ। परमप्रभुको सबातलाई आदरणीय ठान्न पर्यो, त्यसमा आफू खुसी गर्न भएन। अनि त्यसो गर्यौ भने चाहिँ तिमीहरूलाई के गर्नेछु र म तिमीहरूलाई चाहिँ देशको उच्च स्थानमा सवार गर्ने तुल्याउनेछु र याकुबको उत्तराधिकारबाट भोज खुवाउने तुल्याउनेछु भन्नुभएको छ। आमेन। परमप्रभुको मुखैले यसो भन्नुभएको छ भने। अनि यो कुरालाई हामीले हेर्नुपर्छ। यो चाहिँ हाम्रो जीवनमा आएको आशिष हो नि त, होइन र?
हो, हो, एकदमै।
अब हेर्ने हो भने परमेश्वरको उपस्थिति समाजले हामीलाई सम्झाउँछ कि परमेश्वर आफ्ना जनहरूसँग रहन चाहनुहुन्छ। जस्तै पवित्र स्थानमा उहाँ उपस्थित हुनुभएको जस्तै आज सबातमा पनि उहाँ हाम्रो जीवनमा उपस्थित हुनुहुन्छ कि। पवित्र स्थानमा चाहिँ परमेश्वर उपस्थित हुन्छु, म पाल बना भनेर भन्नुभएको थियो नि त, हो।
हो।
त्यहाँ परमेश्वर बस्न चाहनुभएको थियो। त्यसै गरी परमेश्वर चाहिँ आज सबातको माध्यमद्वारा पनि हामीसँग सँगै हुन चाहनुहुन्छ। अनि त्यस पछाडि अर्को हेर्नुहुन्छ भने नयाँ जीवनको, अनन्त जीवनको आशा। यशायाह 66 अध्यायको 22 र 23 पदमा हेर्ने हो भने नयाँ आकाश नयाँ पृथ्वीको कुरा गर्नुभएको छ नि, हो। त्यहाँ चाहिँ तिमीहरू त्यहाँ अनन्तसम्म रहिरहनेछौ भन्नुभएको छ कि तिमीहरूको छोराछोरी आउनेछन्, हो, र सधैँ भइरहनेछन् भन्नुभएको छ त्यहाँनिर। हेर्नुहोस् त, एकचोटि म यो पदलाई पढ्न चाहन्छु, यशायाह 66 अध्यायको 22 र 23 पदलाई। जसरी नयाँ आकाश र नयाँ पृथ्वी जो म बनाउनेछु ती मेरै सामुन्ने रहिरहनेछन्, परमप्रभु भन्नुहुन्छ, त्यसरी नै तिमीहरूको नाउँ र तिमीहरूका सन्तान रहिरहनेछन्। एक औँसीदेखि अर्को औँसी र एक सबातदेखि अर्को सबातसम्म सबै मानिस जाति आएर मेरो सामुन्ने निहुरिनेछन्, परमप्रभु भन्नुहुन्छ। आमेन। कति राम्रो प्रतिज्ञा हो नि त यो त, हेर्नुहोस् त।
आमेन।
अनि हामीलाई भविष्यमा परमेश्वरसँग अनन्त जीवन बिताउने आशा पनि त यहाँबाट पाइयो नि त, हो, आशा दिलाउँछ। त्यसैले सबात पालना गर्दा हामी आत्मिक शान्ति, परिवारमा एकता, परमेश्वरको उपस्थिति, मुक्तिको अनुभव, आनन्द, स्वास्थ्य, अन्तत अनन्त जीवनको प्रतिज्ञा जस्ता महान आशिषहरू पाउँछौँ। अझ गहिरो प्रतिज्ञा परमेश्वरले हामीलाई गर्नुभएको छ। प्रस्थान 15 अध्यायको 26 पदमा उहाँले भन्नुभएको छ। के भन्नुभएको छ भने एकदमै महत्त्वपूर्ण कुरा गर्नुभएको छ। र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ र उहाँको दृष्टिमा जे ठिक छ त्यो गर्यौ, सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि आउन दिने छैन, किनभने म तिमीहरूलाई निको पार्ने म नै परमप्रभु हुँ भनेर चाहिँ उहाँले भन्नुभएको छ।
हो।
हुन्छ, धन्यवाद।
हुन्छ, साँच्चै सभा चाहिँ कति धेरै महत्त्वपूर्ण रहेछ भन्ने विषयमा चाहिँ हामीलाई सरले एकदमै मजाले बताइसक्नु भएको छ। र साँच्चै दर्शकवृन्द, तपाईँहरूले पनि यसलाई चाहिँ होइन पालन गरेर हेर्नुहोस् कि परमेश्वरको आशिष तपाईँहरूको जीवनमा यति धेरै बर्सिनेछ। जब तपाईँले सभा दिनलाई पवित्र राख्नुहुन्छ, त्यसलाई पालन गर्नुहुन्छ होइन, आशिषित तुल्याउनुहुन्छ, तब चाहिँ तपाईँहरूको घरमा, तपाईँहरूको चुलो चौकोमा, तपाईँहरूको खेतबारीमा, तपाईँहरूको रित्तिएको भण्डारमा परमेश्वरले धेरै आशिष भरिदिनुहुनेछ।
आमेन।
तपाईँहरूको जीवनमा, तपाईँहरूको कामकाज, पढाइ लेखाइ हरेक कुरामा चाहिँ परमेश्वरले आशिष दिनुहुनेछ। र यो जुन हामीले आइतबारको पाठलाई चाहिँ अब यतिमै राख्नुपर्ने हुन्छ र तपाईँले चाहिँ यो सभा दिनको विधिहरू चाहिँ पालन गर्नु भनेर परमेश्वरले भन्नुभएको कुरा चाहिँ प्रस्थान 35 को 1-3 पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, जुन चाहिँ अब प्रस्थान 20 त अवश्य पनि 10 आज्ञामा पनि दिएको छ। र आउनुहोस् अब हामी सोमबारको पाठमा जानेछौँ, जहाँनिर चाहिँ हामीलाई शीर्षक दिएको छ भेटीहरू र भेटीहरू कुन अभिप्रायले चाहिँ चढाइन्छ भन्ने विषयमा यहाँनिर दिएको छ। र यसलाई चाहिँ हामी विशेष गरेर प्रस्थान 35 को 4 लिएर 36 को 7 सम्म चाहिँ आधारित रहेर चाहिँ हामी यसको विषयमा हेर्नेछौँ। र हामीलाई थाहा छ हामी होइन चर्चमा गएर चाहिँ भेटीहरू चढाउने गर्छौँ, एकदम स्वेच्छाले भेटीहरू चढाउने गर्छौँ अनि त्यसको आशिष पनि हामीलाई आइरहेको तपाईँले पनि महसुस गर्नुभएको होला। तर विशेष गरेर जुन यो इजरायलीहरूको समयमा चाहिँ उनीहरूले के कस्ता भेटीहरू दिए अनि त्यो कतिको महत्त्वपूर्ण थियो जुन त्यो पवित्र वासस्थान बनाउनुको लागि, र अहिले जुन हामी भेटीहरू चढाउँछौँ त्यसको महत्त्व के छ भन्ने विषयमा चाहिँ हामी जान्नेछौँ। र यो कुरा चाहिँ हामी विशेष गरेर सञ्जीव सरबाट जान्नेछौँ।
हुन्छ, सोमबारको पाठ रहेको छ भेटीहरू र कुन अभिप्रायले चढाइन्छ अथवा भेटी चाहिँ कुन अभिप्रायले हामीले चढाउँछौँ भन्ने विषयमा रहेको छ। यो जुन चाहिँ हामी प्रस्थान 35:4 यसरी पढ्न पाउँछौँ, जहाँ यसरी लेखिएको छ, मोसाले इजरायलीहरूको सारा समुदायलाई यसो भने, परमप्रभुले आज्ञा गर्नुभएको कुरा यही हो, आफ्नो बीचबाट परमप्रभुको निम्ति भेटी ल्याऊ, राजी खुसीसँग दिन चाहनेले परमप्रभुको भेटीको रूपमा यी कुरा ल्याओस्, सुन, चाँदी र काँसा। अब यहाँनिर चाहिँ पवित्र स्थान निर्माण गर्नको निम्ति होइन परमेश्वरले मोसालाई आज्ञा दिनुभयो र मोसाले चाहिँ सबै भिडको अगाडि गएर चाहिँ अब हामी पवित्र स्थान निर्माण गर्दैछौँ, अब यो निर्माण गर्नको लागि त सामान चाहिन्छ, त्यो चाहिँ तिमीहरूले देऊ है भनेर चाहिँ, अथवा सबै हामी बिचबाटै त्यो ल्याउनुपर्छ भन्ने एउटा आज्ञा छ, अझ हामी सबैले दिनुपर्छ भन्ने कुरा चाहिँ उहाँले भन्नुहुन्छ।
उठाउँ है भनेर होइन।
अब यहाँनिर चाहिँ के लेखेको छ भने पवित्र स्थानको निर्माण गर्न विभिन्न बहुमूल्य सामानहरूको चाहिँ त्यहाँ आवश्यकता परेको थियो। अब त्यो चाहिँ कसरी दिने त, अथवा त्यो करकापमा दिने हो कि, अब त्यो चाहिँ दिनै पर्ने नियमै थियो कि, त्यो चाहिँ सबैभन्दा पहिला हामीले बुझ्नुपर्छ। तर त्यहाँनिर परमेश्वरको जनहरूले चाहिँ के गरेर दिएको छ त, उदार चित्तले दिएको छ। त्यो काम गर्नको लागि चाहिँ सबैले चाहिँ आफ्नो स्वेच्छाले चाहिँ के गरेको छ त, दिएको छ। अब ती सबै सुन चाँदी होइन बहुमूल्य कुराहरू चाहिँ तिनीहरूले कसरी प्राप्त गरेको थियो भनेर हामीले प्रस्थानको पुस्तकमा गएको पाठहरूमा हामीले पढेका छौँ होइन। तिनीहरू मिश्रबाट प्रस्थान गरेर परमेश्वरको आराधना गर्नको निम्ति निस्किँदै गर्दा होइन मिश्रीहरूको हृदयमा परमेश्वरले कसरी काम गर्नुभयो होइन, उनीहरूले बहुमूल्य कुराहरू चाहिँ दियो कि बाटोको खर्चको लागि होइन, तिमीहरू बरु यहाँबाट निस्किहाल, बरु जे जे चाहिन्छ बहुमूल्य कुराहरूको वास्तै गरेन मिश्रीहरूले होइन, त्यो दिएको थियो।
जे जे चाहिन्छ तिमीहरू लिएर जाऊ।
त्यो आशिष पनि परमेश्वरले चाहिँ इजरायलीहरूले आफैले दिनुभएको थियो र त्यो आशिष चाहिँ अब कसरी यिनीहरूले प्रयोग गर्छ त भन्ने कुराको एक जाँच पनि थियो होइन।
स्वयं आफैले नै दिनुभएको थियो।
तर ती सबै कुराहरू उनीहरूले स्वेच्छाले दिएको थियो, आफ्नो राजी खुसी दिएको थियो। यहाँसम्म अब धेरै कुराहरू छ यहाँ, यो बिचमा सबै कुरा म भन्दिनँ, लामो हुन्छ। अब यहाँनिर हामीले प्रस्थान 36मा गएर हामीले हेर्दै गर्दा 6 र 7मा हामी हेर्छौँ, जहाँ यसरी लेखिएको छ 6 र 7मा हामी त्यसलाई हेर्नेछौँ।
6 र 7।
तब मोसाले आज्ञा गरे र तिनीहरूले छाउनीभरि यो घोषणा गर्न लागे, पवित्र स्थानको भेटीको निम्ति अब कुनै पुरुष वा स्त्रीले अरू केही थोक नबनाओस्। यसरी मानिसहरूलाई अझै सामान ल्याउन मनाही गरियो, किनकि निर्माण कार्यको निम्ति तिनीहरूका चाहिएको भन्दा ज्यादा सामान थियो। भनेको त्यहाँ त इनफ प्रशस्तै भयो होइन।
हो।
अब यहाँसम्म कि रोक्नै पर्यो, आदेशै दिनु पर्यो, मानिसहरूले यति राजी खुसीसँग दिएको थियो।
अब पुग्यो भनेर होइन।
अब योबाट हामीले सिक्नुपर्ने पाठ चाहिँ के हो त?
हो।
यो चाहिँ आज त हामीले पवित्र स्थान त बनाउँदैनौँ, तर आज हामी के गर्छौँ, मण्डली बनाउँछौँ, चर्च बनाउँछौँ। अब चर्चमा कुनै पास्टरले भन्न सक्नुहुन्छ होला, कति धेरै तपाईँहरूले सहयोग गर्नुभएको, सहयोग गर्नेको नि हद हुन्छ नि, अब त पर्दैन है भनेर कुनै पास्टरहरूले भन्नुभएको छ कि, त्यो चाहिँ मलाई चाहिँ थाहा छैन। बरु पास्टरहरू धेरै ठाउँमा चाहिँ कहीँबाट सहयोग पाइएन भनेर गुनासो गरेको हामी पाउँछौँ। तर यहाँ त मोसाले त अब भयो है, अब तिमीहरूले ल्याउनु पर्दैन है, के आज हामीसँग, तपाईँ र हामीसँग धन सम्पत्ति छैन र? हामीलाई जसरी इजरायलीहरूलाई परमेश्वरले त्यो आशिष दिनुभएको थियो, हामीलाई पनि परमेश्वरले आज आशिष दिनुभएको छ। हामीले कति सक्छौँ?
हो।
तपाईँलाई धेरै चाहिँदैन। यो यति धेरै बहुमूल्य कुराहरू एउटा मात्रै परिवारले दिएको छैन, समुदायले दिएको छ।
हो।
हाम्रो चर्चमा पनि समुदाय छ। हामी धेरै हौँ या थोरै हौँ, जतिसुकै भए पनि हामी एकै मनको भएर हामीले केही काम सुरु गर्यौँ भने त्यो सम्पन्न हुने रहेछ। एकतामा कति धेरै शक्ति हुँदो रहेछ भन्ने कुरा पनि
थोरै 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 गरेर त्यहाँनिर एकदमै प्रशस्त भयो होइन।
थोरै थोरै गर्दै होइन धेरै भनेर चाहिँ त्यसको उदाहरण पनि हामी पाउँछौँ होइन। जस्तै एउटा उखान पनि छ, एक थुकी चाहिँ सुकी अनि 100 थुकी चाहिँ नदी भनेर चाहिँ एउटा भन्ने होइन, यो एउटा उखान छ।
एक थुकी सुकी नदी। हो, एकदमै राम्रो।
त्योबाट हामी यो कुरा अनि त्यसमा पनि छ।
कोरस पनि छ यसमा
अनि यहाँ यो घटनाबाट हामीले धेरै कुराहरू, यो घटनाभन्दा पनि यो एकताबाट चाहिँ हामीले धेरै कुराहरू सिक्न पाउँछौँ।
भजनमा।
र यसैलाई सम्झिँदै पावलले 2 कोरिन्थी 9:7 यसरी भन्नुहुन्छ। 2 कोरिन्थी
9:7।
9:7 यसरी लेखिएको छ, म यसलाई पढ्न चाहन्छु। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभए होइन, इच्छा नभए होइन, पटक्कै होइन। हामीलाई परमेश्वरले दियोस् भनेर भन्नुभएको छ, त्यो हाम्रो इच्छा नै छैन भने त्यो जबरजस्ती दिएको परमेश्वरले उहाँले कहिले पनि स्वीकार गर्नुहुन्न। तर
जसरी कैनको बलि भेटीलाई
हो, कैनले दिएको थियो तर परमेश्वरले स्वीकार गर्नुभएको थिएन होइन। त्यसरी नै विभिन्न कुराहरू हाम्रो हृदयबाट दिनुपर्ने रहेछ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ।
अनि कसैको करकापले पनि होइन, कसैलाई देखाउनको लागि पनि होइन।
न त करकापमा परेर होइन, न त करकापमा परेर होइन, किनभने खुसी साथ दिनेलाई परमप्रभुले प्रेम गर्नुहुन्छ।
जस्तो
आमेन।
आमेन।
विधवाको भेटी होइन, जुन विधवाको जुन त्यो एउटै मात्र भएको जुन त्यो हो।
होइन, विधवाको बेटी होइन, हो, उसँग 2 पैसा थियो होइन। त्यो त्यहाँ बहिनीले राम्रो प्रसङ्ग ल्याउनु भयो। त्यहाँ कति धनी मानिसहरूले कति भेटी दिएको थियो, प्रशस्तताबाट दिएका थिए, प्रशस्तबाट दिएका थिए।
आफ्नो प्रशस्तताबाट दिएका थिए नि त, तर उहाँले चाहिँ आफ्नो
आफूसँग जति थियो त्यति।
तर विधवाको 2 पैसालाई चाहिँ यसुले यसरी हेर्नुभयो, अनि त्यो 2 पैसाको पो तारिफ भयो त्यहाँ त।
हो।
अनि त्यहाँ प्रशस्त दिने त त्यहाँ रिसायो होला, हामीले यत्रो चाहिँ दिएको छ, हाम्रो चाहिँ वास्ता छैन, 2 पैसाको यहाँ तारिफ हुने भन्दाखेरि अनि यसुले त्यहाँ एउटा कुरा के भन्नुभयो भने उसले चाहिँ आफ्नो जीवनै दियो अरे, उसँग भएको सबै नै परमेश्वरलाई दियो। भनेपछि आज पनि हामीले यो एकताबाट चाहिँ हामीले सोमबारको पाठबाट चाहिँ धेरै ठुलो चाहिँ कुरा लेसन सिक्न सक्छौँ।
साँच्चै त्यो टाइममा है यस्तो इमेजिन गर्दाखेरि पनि बिचरा अरूहरूले चाहिँ पुरै थैलीभरि होइन सिक्का लाएर छङ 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 गर्दै बजाउँदै लिएर आएर हाले होइन। त्यो समयमा चाहिँ बिचरा विधवासँग चाहिँ त्यही आफूसँग जति थियो त्यति मात्रै, तर हृदयदेखि नै उनले चाहिँ जति चाहिँ आफ्नो लागि पनि केही नसोचिकन त्यो जति थियो त्यही पनि लिएर आएर चढाइन् होइन।
हृदयदेखि नै हो।
त्यस खालको भेटी चाहिँ परमेश्वरले ग्रहण गर्नुभयो।
अनि दिने कुरालाई चाहिँ मान्छेले बोझको रूपमा लिन्छ होइन, तर दिँदै गर्दा के हामीमा भएको स्वार्थलाई परमेश्वरले मार्न खोज्दै हुनुहुन्छ क्या। अरूको निम्ति पनि सोच न, परमेश्वरको लागि पहिलो प्राथमिकता देऊ न।
कति राम्रो कुरा हो।
त्यो चाहिँ त्यो हाम्रो चरित्र निर्माण भइरहेको छ क्या त्यहाँबाट। यो कुरा चाहिँ हामीले बुझ्दैनौँ क्या, बोझको रूपमा लिन्छौँ, तर त्यो चाहिँ आशिष हो। देऊ त तिमीहरूलाई दिनेछ भन्ने परमेश्वरको त्यो सिद्धान्त छ नि। हामीले यो हाम्रो प्र्याक्टिकल जीवनमा हामीसँग जति छ क्या, प्रशस्त छैन, कोसँग प्रशस्त छ र? हामीसँग जे जति छ त्यसलाई दिएर हेरौँ न, परमेश्वरको नाउँमा उद्धार चित्तले लगानी गरौँ न, अनि परमेश्वरको आशिष हामीले गर्न थालौँ, सायद होइन त्यो आशिष हामी गर्न सक्दैनौँ होला।
हो।
मैले उहाँ एल्डर सञ्जीव बोल्दै गर्दाखेरि मलाई एउटा कुरा थप्नु मन लाग्यो। प्रशस्तताबाट भन्न साथै आज पनि अधिकांश मान्छेले यस्तो पर्समा पैसा निकालेर चर्चमै भेटी चढाउने कुरा हेर्छौँ भने 1000को नोट यता पन्साउँछ, 500को नोट यता पन्साउँछ, 100, 50 नोट, अनि सानो 5 रुपियाँको नोट निकालेर हाल्छ यसरी परमेश्वरलाई दिँदाखेरि चाहिँ।
हो। कति सोध्छौँ क्या हामी परमेश्वरको लागि दिँदाखेरि है।
हेर्नुहोस् त कति दुःख लाग्दो कुरा हो कि होइन?
इम्पोर्टेन्ट कुरा ल्याउनु भयो।
तर अब त्यो मानिसहरूले पनि त्यस्तै आफ्नो प्रशस्तताबाट छानेर दिएको हो कि त्यो चाहिँ। त्यो भएर विधवाले चाहिँ आफ्नो प्रशस्तताबाट थिएन, अभावबाट जम्मा 2 पैसा मात्रै त थियो, अनि त्यही 2 पैसा लगेर चाहिँ उनले चढाएको कारणले गर्दा हेर त यी विधवालाई तिमीले देख्छौ, आफ्नो सारा जीविका नै उनले चाहिँ चढाइन् परमेश्वरलाई।
उसँग भएकै त्यति थियो।
कत्रो विश्वास।
आमेन।
हो।
आज हामीले भेटिदिन आशिष किन मान्छेले भन्छ भेटी हालेर के आशिष पाउनु हो, आफ्नो उल्टो पैसा जान्छ। होइन, तपाईँले हालेको भेटीमा तपाईँको आफ्नो स्तरलाई अझै माथि राखेर बढाएर हेर्नुहोस् त परमेश्वरले कति आशिष दिनुहुन्छ।
अनि स्वर्गमा थुपारेको छैन?
हो, तपाईँको कहिले पनि तपाईँलाई अभाव हुँदैन। यो चाहिँ म लेखेर दिन्छु तपाईँलाई,
आमेन, आमेन, आमेन।
हो। साँच्चै भन्नुभएको हो।
यो मैले महसुस गरेको कुरा हो।
गुड।
परमेश्वरले भन्नुभएको छ नि, यदि यहाँ तिमीहरूले होइन मलाई लुटिरहेका छौ दशांश भेटीमा विशेष गरेर भनेर होइन, हो त्यसमा चाहिँ भन्छ कि लुटिरहेका छौ, तर तिमीहरूले यो जुन दशांश भेटी दिने कुरामा तिमीहरूले मुठी खोलेर देऊ त, म तिमीहरूलाई कति धेरै आशिष दिनेछु, मलाई जाँचेर हेर भनेर पनि परमेश्वर भन्नुभएको छ।
मलाकी 3:10।
अवश्य पनि दर्शकवृन्द, हामीले यदि होइन परमेश्वरलाई उदार चित्तले यदि भेटी चढाएका छौँ, दशांश चढाएका छौँ भने त्यसको आशिष हामीले यही पृथ्वीमा पनि, जुन यही संसारमा यही समयमा पनि हामीले चाहिँ प्राप्त गर्नेछौँ। परमेश्वरले आशिष दिनुहुनेछ है तपाईँहरूलाई। र परमेश्वर सबैको हृदय जान्नुहुन्छ, हामीले कस्तो हृदयले भेटी चढाइरहेका छौँ, देखाउनको लागि हो या के को लागि हो, सबै परमेश्वर जान्नुहुन्छ। त्यही अनुसारको आशिष चाहिँ परमेश्वरले हाम्रो जीवनमा दिनुहुन्छ है। र यति भन्दै र साथै यहाँ भेटीको कुरा गर्दा छुट्याउनै नहुने कुरा, कतिपय समयमा चाहिँ फेरि यो भेटी यानि कि त्यो पैसै हुनुपर्छ भन्ने छैन है फेरि। किनभने जब हामीले इजरायलीहरूको यो समयमा जब पवित्र वासस्थान बनाउने टाइममा हेऱ्यौँ नि, त्यहाँनिर परमेश्वरले लास्ट टाइम पनि, लास्ट विकमा पनि हामीले हेऱ्यौँ, बजलेल र ओहोलीआबलाई परमेश्वरले चाहिँ के गर्नुभयो थियो, त्यो एउटा सिप दिनुभयो, त्यो स्किल दिनुभयो होइन। उनीहरूले चाहिँ त्यो पुजारीहरूको पोसाकहरू बनाउनु पर्ने अनि त्यहाँनिर फर्निचरहरू बनाउनु पर्ने, यो सिप स्किल। अनि यहाँ हेर्छौँ भने बजलेल र ओहोलीआबले चाहिँ आफ्नो सिप जुन दक्षता होइन, जुन आफ्नो प्रतिभा छ, त्यो भेटी चढाउनु भएको छ है परमेश्वरको
आमेन।
आमेन।
लागि, पवित्र वासस्थान बनाउनुको लागि।
कति राम्रो कुरा ल्याउनु भयो। हो,
यसकारण हामी यो नसोचौँ कि पैसै मात्र मैले दिनुपर्छ भन्ने नसोचौँ। यदि परमेश्वरको लागि, कामको लागि हामीले आफ्नो तवरले चाहे होइन कसैलाई गएर हामीले सान्त्वना दिने कार्य होस् अथवा प्रोत्साहन दिने कार्य होस्, मिठो बोली बोलेरै होस् अथवा कसैलाई काममा सहायता गरेर होस्, जसरी होस् हामीले चाहिँ चढाएको कुरालाई चाहिँ हामी भेटी मान्न सक्छौँ। यदि हामीसँग पैसा छैन भने पनि हामी चिन्ता लिनु पर्दैन, तर हामीसँग जे छ हामीले त्यही कुरा चाहिँ परमेश्वरलाई मुठी खोलेर दिने हो, हृदय दिने हो परमेश्वरलाई हामीले है भन्ने कुरा चाहिँ हामी नबिर्स्यौँ। र आउनुहोस् अब हामी मङ्गलबारको पाठमा जानेछौँ। यहाँनिर चाहिँ जहाँ शीर्षक दिएको छ पवित्र वासस्थानको निर्माण हुन्छ भनेर होइन, पवित्र वासस्थानको निर्माणको विषयमा चाहिँ यहाँनिर अब हामी हेर्नेछौँ। आउनुहोस् अब चाहिँ हामी मङ्गलबारको पाठमा जानेछौँ, जहाँनिर चाहिँ शीर्षक दिएको छ पवित्र वासस्थानको निर्माण। र जब हामी प्रस्थान 36देखि 39 अध्यायसम्म हेर्छौँ भने त्यहाँनिर पवित्र वासस्थान निर्माणबारे विस्तृत विवरण चाहिँ दिएको हामी पाउँछौँ। र किन चाहिँ अब परमेश्वरले यति धेरै विस्तृत निर्देशन दिनुभयो होला भनेर जान्न चाहिँ हामीलाई धेरै जरुरी छ। र यसको यो जुन किन चाहिँ एकदमै त्यो विस्तृत रूपमा चाहिँ यो पवित्र वासस्थान निर्माणको कार्य कसरी गर्नुपर्छ भनेर किन दिनुभयो होला भनेर चाहिँ हामी हाम्रो फेरि राजकुमार सरबाटै हामी जान्नेछौँ यो किन होला त।
हुन्छ बहिनी, धन्यवाद। निकै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। किन महत्त्वपूर्ण थियो भन्ने कुरा यहाँ यसरी भनेको छ। पवित्र स्थानको हरेक भागको स्पष्ट विवरण दिएको कुराहरू हामी पाउँछौँ हो। के के हो भन्ने यसले देखाउँछ कि परमेश्वर हाम्रो जीवनको ससाना विवरणहरू पनि उहाँले चाहिँ चासो राख्नुहुन्छ। हेर्नुहोस् है, उहाँ केवल ठुलो कुरा मात्र होइन, हाम्रो दैनिक जीवनको हरेक पक्षमा हामीलाई मार्गदर्शन गर्न उहाँ चाहनुहुन्छ, बाटो देखाउन चाहनुहुन्छ। बाइबलमा भनेको छ, तिमी जे काम गर्छौ होइन, तिमीले गर्ने सम्पूर्ण काम चाहिँ परमेश्वरमा सुम्प र तिम्रो योजना चाहिँ परमेश्वरले सफल तुल्याउनु हुनेछ भनेर हितोपदेशको पुस्तक 16 अध्यायको 3 पदमा हामीले स्पष्टसँग यो कुराहरू पाउँछौँ। र त्यही अनुसारले हामीले परमेश्वरले देखाउनु भएको कार्य नै त्यही हो, त्यो अनुसारले चाहिँ हामीले गर्नुपर्ने हुन्छ।
यानि कि जुन यो पवित्र वासस्थान चाहिँ हामी प्रत्येक मानव जातिको लागि चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ होइन। अनि ती इजरायलीहरूलाई पनि त्यसको महत्त्व परमेश्वरले बुझाउँदै हुनुहुन्थ्यो। हुन त विशेष उहाँले अगाडि नै त्यो बनाउनुभन्दा अगाडि नै मोसालाई पनि भन्नुभएको थियो, पवित्र वासस्थान बनाऊ किनकि म तिमीहरूको बिचमा रहन सकूँ, मेरो उपस्थिति त्यहाँ आउनेछ भन्ने कुरा होइन पनि चाहिँ उहाँले भन्नुभएको थियो। र साथै पवित्र वासस्थानमा जुनै पनि कुराहरू बनाउँदै हुनुहुन्थ्यो, त्यहाँनिर भएको हरेक फर्निचरले चाहिँ फेरि होइन त्यहाँनिर येशू ख्रीष्टको कार्यलाई पनि देखाउँछ भनेर हामीले चाहिँ जान्दै आएका छौँ। र अझै पनि हामी अझै वास्तविक उद्देश्य चाहिँ के होला त अब पवित्र वासस्थान बनाउनुको, अथवा परमेश्वरले किन यो चाहिँ बनाऊ है तिमीहरूले भनेर किन भन्नुभयो, यसको विषय पनि बताइदिनुहोस् न सरले।
पवित्र वासस्थान होइन, पवित्र स्थान भनेको केवल भवन मात्रै होइन। कतिले चाहिँ भवनलाई मात्रै बुझ्ने गर्नुभएको छ होइन। यो सुसमाचारको जीवित चित्र थियो कि यसमा परमेश्वरको मुक्तिको योजना देखाइएको थियो। हेर्नुहोस् है, सबैभन्दा गहकिलो कुरा चाहिँ त्यही थियो। यसले देखायो कि परमेश्वर पापलाई कति घृणा गर्नुहुन्छ। परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ, तर पापीलाई चाहिँ प्रेम गर्नुहुन्छ फेरि। किन भन्दाखेरि उसको अवस्था दयनीय छ। अब उसले चाहिँ पाप त्यागेर पश्चाताप गरेर फर्किन्छ भने परमेश्वरले उसलाई चाहिँ उद्धार दिनुहुनेछ कि। पश्चाताप गर्नेलाई उहाँले क्षमा र उद्धार दिनुहुन्छ नि त। यो कुरा हामीले बिर्सन हुँदैन। कति उहाँले देखाएको दया करुणाबाट हामीले यो कुराहरू बुझ्न सक्छौँ। साथै भविष्यमा पाप नै नहुने नयाँ संसारको आशा पनि यसले ल्याउँछ। हेर्नुहोस् है, बाइबलले भन्छ उहाँको रगतले हामीलाई सबै पापबाट शुद्ध गर्दछ। पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 7 पदमा हामी हेर्छौँ भने उहाँको रगतले नै हामीलाई सबै पापबाट चाहिँ के गर्छ त?
शुद्ध बनाउँछ।
शुद्ध गर्दछ भनेर चाहिँ हामीले यो कुराहरू चाहिँ बुझ्न सक्छौँ।
अब यति भन्दै गर्नुहुँदाखेरि जुन यो पवित्र वासस्थानमा जुन सेवा कार्यहरू गरिने गरिन्थ्यो होइन, त्यसको विषयमा पनि कस्तो खालको सेवा कार्यहरू अब त्यो पवित्र वासस्थानमा हुनेवाला थियो, त्यसको विषयमा नि भनिदिनुहोस् न सरले।
हुन्छ, धन्यवाद। त्यहाँ दुई किसिमका सेवा हुन्थे, दैनिक र वार्षिक। हेर्नुहोस् है, दैनिक सेवाले पाप क्षमाको आश्वासन दिन्थ्यो दैनिक सेवाले होइन। मानिसले बलि चढाउँथे, त्यो येशू ख्रीष्टको बलिदानलाई औँल्याउँथ्यो त्यो बलिले चाहिँ। र वार्षिक सेवामा जुन प्रायश्चितको दिन थियो नि, डे अफ अटोमेन्ट,
अटोनमेन्ट, हजुर।
प्रायश्चितको दिन।
पापलाई अन्तिम रूपमा हटाउने प्रतीक, त्यसले चाहिँ प्रतीक देखाइन्थ्यो कि प्रायश्चितको दिन होइन। यसले भविष्यमा पाप पूर्ण रूपमा अन्त्य हुने सङ्केत दिन्थ्यो कि यो कुराले चाहिँ। लेवी 16 अध्यायमा त्यो स्पष्ट देखिन्छ। अनि नयाँ करारमा लेखिएको छ उहाँ सधैँ जीवित रहनुहुन्छ र हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ भनेर चाहिँ हिब्रूको पुस्तक 7 अध्यायको 25 पदमा हामीले यो कुरा पाउँछौँ।
यानि कि जुन जुन विधिहरू थियो दैनिक रूपमा चढाउने जुन बलि जुन चाहिँ या दैनिक रूपमा यानि कि कुनै हामीले कुनै होइन परमेश्वरको विरुद्धमा कुनै पापहरू गरेका छ भने त्यही अनुसारले अब जुन त्यो विधि विधानको व्यवस्था अनुसार चाहिँ अब हामीले जस्तो पंक्षीहरू चढाउने हो कि पशु बलि गर्ने हो कि के गर्ने हो त्यो चाहिँ गरिन्थ्यो होइन त त्यहाँनिर गएर।
हो
तर वार्षिकको चाहिँ विशेष गरेर वार्षिकको भनेको चाहिँ वर्षौँभरिको जुन त्यो हाम्रो पापको प्रायश्चित चाहिँ त्यहाँनिर विशेष गरेर प्रधान पुजारीले होइन गएर गर्नुहुन्थ्यो अनि त्यसको शुद्धिकरण हुने होइन।
शुद्धिकरण हुने एउटा
अनि त्यो दिन चाहिँ प्रायश्चितको दिनमा चाहिँ विशेष गरेर त्यहाँनिर चाहिँ दुईटा बोका होइन, अनि एउटा चाहिँ खुला बोका जुन चाहिँ उजाड स्थानमा लगेर छोडिने, एउटा चाहिँ परमेश्वरको नाममा को जुन त्यो थियो नि
हो, त्यसले
काटिने
काटिने।
त्यो काटिने त्यसमा पनि अलिकति गहिरो छ, मैले लामो हुन्छ भनेर मैले भनिनँ।
हजुर।
त्यहाँ दुईटा बोकाको कुरा गरेको छ। एउटा बोका काटिने बोकाले चाहिँ येशू ख्रीष्टको उसलाई देखाउँथ्यो जहिले
हजुर।
चिट्ठा चिट्ठा हालिन्थ्यो होइन,
पनि होइन।
हो।
अनि अर्को चाहिँ जुन खुल्ला छोड्नुपर्ने हुन्थ्यो अनि त्यसको शिरमाथि चाहिँ आफ्नो हात राखेर प्रायश्चित गरेको हुन्थ्यो धर्मगुरुले, बोकामाथि बोकाइएको हुन्थ्यो र उसलाई उजाड स्थानमा छोडिन्थ्यो।
सबै मानिसहरूको पाप चाहिँ त्यो बोका खुला बोकामा होइन। हो।
त्यसले चाहिँ के देखाउँथ्यो भने सम्पूर्ण पाप चाहिँ शैतानको
हो।
टाउकोमा राखेर
टाउकोमा राखेर चाहिँ उजाड स्थानमा छोडिएको भन्ने कुरा चाहिँ
टाउको माथि।
इजरायली समुदायको सम्पूर्ण पाप चाहिँ बोकामाथि होइन ल्याएर राखिन्थ्यो अनि उसलाई चाहिँ एक्लासमा पठाइन्थ्यो, शुद्ध गरिन्थ्यो।
हो। हो, हो।
उजाड स्थानमा चाहिँ छोडेको हुन्थ्यो।
हो, भनेपछि अब जुन यो पवित्र वासस्थानको जुन निर्माण कार्य हुँदै थियो, जुन अब यो पवित्र वासस्थान जुन छ त्यसको महत्त्व पनि हामीले बुझ्यौँ र विशेष गरी त्यसको अर्थ चाहिँ एकदमै सटिकमा भनिदिनु होला सरले, एकदमै त्यसको विशेष अर्थ चाहिँ के हुनसक्छ त अब हाम्रो लागि चाहिँ हाम्रो जीवनमा?
हुन्छ, धन्यवाद। आज पवित्र स्थानले हामीलाई स्मरण गराउँछ कि परमेश्वर हाम्रो जीवनसँग नजिक हुन चाहनुहुन्छ। उहाँले चाहनुहुन्छ हामी उहाँलाई आराधना गरौँ, धन्यवाद दिउँ र उहाँसँग सम्बन्धमा बाँधिरहौँ भन्ने उहाँ चाहनुहुन्छ। हेर, परमेश्वर मानिसहरूका बीचमा बस्नुभयो, उहाँ तिनीहरूका परमेश्वर हुनुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन्। प्रकाशको पुस्तक 21 अध्यायको 3 पदमा हो। त्यसैले पवित्र स्थानको सन्देशले हामीलाई येशूतर्फ फर्काउँछ, येशूतर्फ फर्काउँछ। उहाँमा क्षमा, उद्धार र अनन्त भविष्यको आशा छ। यो कुरा चाहिँ हामीले बिर्सन हुँदैन। येशू ख्रीष्ट चाहिँ जहिले पनि मानिससँग बस्न चाहनुहुन्छ। आमेन।
साँच्चै है, एकदमै राम्रो कुरा गर्नुभयो सरले।
धन्यवाद।
कि जुन त्यो पवित्र वासस्थानमा हुने हरेक कुराले चाहिँ साँच्चै येशू ख्रीष्टलाई नै देखाइरहेको थियो। पवित्र वासस्थानको सबैभन्दा अगाडिको मेन गेट हेर्छौँ भने जुन ढोका होइन, यो येशू ख्रीष्टले भन्नुभएको छ त्यो बाटो सत्य र जीवन म नै हुँ, त्यो ढोका मै हो भनेर होइन भन्नुभएको छ।
यूहन्ना 14 अध्यायको 6 पदमा हो।
जब त्यो ढोकाबाट भित्र जान्छौँ अब त्यहाँनिर जुन त्यो बलि चढाउने वेदी छ, फेरि त्यहाँनिर बलि चढाउनु भएको
सम्पूर्ण बहिनी बोल्दा बोल्दै त्यहाँको सम्पूर्ण फर्निचरहरूले, त्यहाँ गरेका सम्पूर्ण कार्यहरूले चाहिँ ख्रिस्टलाई देखाउँछ।
हो।
टोटल त्यहाँ भएका रोटीले, धुपको वेदीले होइन, त्यसपछि सामदानले होइन, म संसारको ज्योति हुँ, त्यसपछि होमबलिको वेदीमा चढाइने बलिदानले चाहिँ ख्रिस्टको बलिदानलाई देखायो होइन।
हो, हो।
त्यसपछि हात धुने बाटाले हामीले सदा चाहिँ पवित्र स्थानको सेवामा के अरे पढिरहेको छौँ, त्यसले बप्तिस्मालाई देखायो।
हो।
त्यसको सबैको अर्थ छ। त्यो त्यसै गरिएको थिएन र आज पनि हामी त्यही बाटोमै लागिरहेको छ, त्यही द्वारा नै आज पनि हामीले मुक्ति पाएको र त्यही पवित्र स्थानकै बाटोमा छौँ हामी पनि। त्यो उनीहरूले चाहिँ प्र्याक्टिकल्ली गर्यो, तर हामीले चाहिँ आत्मिकी रूपमा बाइबलद्वारा त्यो प्रमाणित हुन्छ।
हो।
नयाँ करार र पुरानो करार जोड्नुपर्छ। त्यही भएर त्यो दुइटै मिलाएर हामीले पढ्यौँ भने पवित्र स्थानको शिक्षा, पवित्र स्थानले दिनु खोजेको वास्तविक ज्ञान अनि मुक्तिको योजना चाहिँ कस्तो थियो भन्ने कुरा चाहिँ पवित्र स्थानलाई गहिरो तरिकाले अध्ययन गर्ने। त्यही भएर त्यो बिचमा राखेको थियो क्या, सेन्टरमा राखेको थियो। र हाम्रो मुक्तिको सेन्टर नै पनि के हो त, पवित्र स्थानको साँचो शिक्षा चाहिँ वास्तवमै मुक्ति प्राप्त गर्नको लागि नभई नहुने महत्त्वपूर्ण शिक्षा हामी पाउँछौँ क्या।
यसमा मैले एल्डर सन्जुले बोल्दा बोल्दै एउटा कुरा मलाई एउटा आयो। त्यहाँ के थियो भन्दा कतिपय आज पनि कति विश्वासीहरूले पुरानो करारका कुराहरूलाई हेर्न पर्दैन, मान्न पर्दैन भन्दै गर्दा होइन, छोड्दै गर्दाखेरि यी सबै कुराहरू चाहिँ कसरी आउँछ त? त्यो मुक्तिसँग जोडिएका कुराहरू त्यहाँ हामीले हेर्न पाउँछौँ। अनि त्यो त सबै व्यवस्थासँग अब प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिएपछि सबै कुरो खारेज भयो, सिद्धियो भनेर चाहिँ भन्ने गरेका छन् कि। तर कति गलत कुराहरू बुझ्नुभएको छ उहाँहरूले होइन। अब हामीले हेर्छौँ भने मत्तीको पुस्तक 5 अध्यायको 17 पदमा प्रभु येशू ख्रीष्टले स्पष्टसँग भन्नुभएको छ, म व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न आएको भन्ने नसम्झ, म त्यो रद्द गर्न होइन बरु पुरा गर्न आएँ भनेर भन्नुहुन्छ कि। अनि यो सबै कुरा उहाँले भनेको अघि जस्तै त्यहाँ बलिदानको कुराहरू थियो, त्यहाँ भेटीको कुराहरू थियो, त्यहाँ रोटीका कुराहरू थिए, सामदानका कुराहरू थिए, त्यो सबै कुराले येशू ख्रीष्टलाई देखाउँथ्यो। त्यो कुरा त यतापट्टि नयाँ करारमा आएर उहाँले सबै कुरा पुरा गर्नुभयो नि त, देखाउनु भयो नि त।
आमेन। हो,
लास्टमा अन्तिमसम्ममा बलिदानको कुरा क्रुसमा टाँगिएर पनि उहाँले देखाउनु भयो। यो सबै कुराहरूबाट चाहिँ हामीले के बुझ्न सक्छौँ भने येशू मात्रै त्यो सबै कुराको चाहिँ सक्कल हुनुहुन्थ्यो भन्ने कुरा हामी देख्न सक्छौँ।
साँच्चै सरहरूले होइन बताइसक्नु भएपछि पनि अब यहाँनिर जुन थियो नि, अब अघि भन्दै गरेको थिएँ मैले, सरले बताइदिनु भयो जुन सामदान र टेबलको रोटीले पनि परमेश्वरलाई यानि कि ख्रिस्टलाई नै देखाउँछ भनेर होइन। अनि त्यसपछि यो चाहिँ जुन चाहिँ पवित्र स्थानमा हुने त्यो भयो होइन फर्निचरहरू, तर पवित्र स्थान र महापवित्र स्थानको बिचमा ठ्याक्कै त्यहाँनिर धुपको वेदी पनि थियो होइन, जुनले चाहिँ प्रार्थनालाई देखाउँछ भनेर भन्छ। तर त्यो पवित्र स्थान क्रस भइसकेपछि चाहिँ उता गएर चाहिँ महापवित्र स्थान जहाँनिर चाहिँ विशेष गरेर करारको सन्दुक, जहाँ करारको सन्दुकभित्र चाहिँ शिलापाटी होइन, अनि हारुनको लट्ठी त्यहाँनिर थियो, त्यसको छेउमा विधि विधानको व्यवस्था भएको, त्यो सबै कुराहरू हामी जान्दछौँ। र यो कुरा चाहिँ हामीले जान्न एकदमै महत्त्वपूर्ण छ दर्शकवृन्द, किनभने हामीले बुझिसकेका छौँ कि पवित्र वासस्थानमा भएको हरेक फर्निचरले चाहिँ येशू ख्रिस्टलाई नै देखाउँछ, उहाँको सेवा कार्यलाई देखाउँछ र त्यसले चाहिँ हामीलाई मुक्तिको बाटो देखाउँछ है। मुक्तिको बाटो नै पवित्र वासस्थान हो भनेर हामीले बुझ्नुपर्छ। तर कतिपय दुःखको कुरा कि हामी चाहिँ त्यो जसरी चाहिँ स्टेप बाई स्टेप ढोकाबाट छिर्नु पर्यो त्यहाँनिर, अनि होइन बलिदानको वेदीलाई विश्वास गर्नुपर्ने, अनि बप्तिस्मा लिनुपर्ने, भित्र जानुपर्ने, परमेश्वरको वचन पढ्नुपर्ने, अनि यसै गरेर चाहिँ हामी चाहिँ संसारको ज्योति हुनुपर्ने, प्रार्थना गर्नुपर्ने, यही कुरामा चाहिँ हामी पवित्र स्थानमै मात्रै सीमित छौँ कि। तर अब चाहिँ हामी होइन महापवित्र स्थानमा पनि हामी प्रवेश गर्नु पर्यो, जहाँ चाहिँ परमेश्वरको उपस्थिति छ है। र यही कुरालाई चाहिँ हामी आउनुहोस् बुधबारको पाठमा हेर्नेछौँ। विशेष गरेर यहाँनिर चाहिँ शीर्षक दिएको छ पवित्र वासस्थानमा चाहिँ परमेश्वरको उपस्थिति भनेको छ। पवित्र वासस्थानमा यानि कि पवित्र वासस्थानको दोस्रो कोठा जुन चाहिँ महापवित्र स्थान, त्यहाँनिर चाहिँ परमेश्वरको उपस्थिति हामी हेर्नेछौँ। हामी यसलाई चाहिँ प्रस्थान 40:1-38 पनि हेर्न सक्छौँ। अनि यसैमा चाहिँ म चाहिँ सञ्जीव सरलाई यहाँ प्रश्न गर्न चाहन्छु कि ती इजरायलीहरूले परमेश्वरको उपस्थितिको आभास चाहिँ कसरी पाए त अब त्यो समयमा?
धेरै नै महत्त्वपूर्ण प्रश्न बहिनीले गर्नुभयो। प्रश्नको लागि बहिनीलाई धन्यवाद। अब बुधबारको पाठमा पवित्र स्थानमा परमेश्वरको उपस्थिति भनेर होइन भनिएको छ। अब सम्पूर्ण कुराहरू मोशालाई परमेश्वरले दिनुभएको निर्देशन अनुसार सबैले होइन, अघिको पाठमा पनि हामीले हेऱ्यौँ, एकै मनको भएर उनीहरूले सबै कुराहरू गरे। अनि जसलाई उहाँले दक्षता सिप दिनुभयो सबैद्वारा परमेश्वरको निर्देशन अनुसार पवित्र स्थान के गरे त निर्माण कार्य सकियो। त्यसपछि चाहिँ के भयो होइन, अब आज हामी प्रस्थानको किताब इन्डिङ गर्दैछौँ, हाम्रो यो अन्तिम होइन यो क्वार्टरको हामी अन्तिम लेसनमा छौँ। अब हामी अन्तिम प्रस्थानको किताब हामी आज अन्तिम च्याप्टरमा छौँ र अन्तिममा चाहिँ के भयो त, यसको अत्यन्तै महत्त्वपूर्ण कुरा छ। आउनुहोस् हामी यसको लागि प्रस्थान 40:34 पढ्यौँ, जहाँ यसो लेखेको छ, तब भेट हुने पाल बादलले छोप्यो र परमप्रभुको महिमाले पवित्र वासस्थान भरियो। आमेन। यो कुराले चाहिँ के देखाइरहेको छ भने अब मानिसले एकै मनको भएर परमेश्वरको निर्देशन अनुसार बनाएको महापवित्र स्थानमा अब के भयो त, परमेश्वरको उपस्थिति भयो। परमेश्वर त्यहाँनिर के गर्नुभयो त, आउनुभयो। अब त्यहाँ चाहिँ के गरेको छ भने बादलले छोपेको छ होइन। बादलको हामीले धेरै ठाउँमा बादलको कुरा यो प्रस्थानको पुस्तकभरि हामीले अध्यायभरि बादलको कुरा पढिरहेका छौँ। दिउँसो चाहिँ होइन बादल चाहिँ के को रूपमा भयो भने खडा हुन्थ्यो र राति के को रूपमा खडा हुन्थ्यो भन्ने कुरा हामीले पढिरहेका छौँ। आगोको खामो र दिउँसो चाहिँ बादलको
बादलको।
बादलको खाना।
खामो भएर चाहिँ परमेश्वर जहिले पनि उहाँको उपस्थिति हुन्थ्यो, जहिले पनि यात्राभरि। तर यो समय चाहिँ अब बादलले चाहिँ महापवित्र स्थान चाहिँ के गर्यो त, भरियो भनेर चाहिँ यहाँ लेखिएको छ। अब परमेश्वरको उपस्थिति त्यहाँ भयो। अब यहाँनिर चाहिँ हामीले बुधबारको पाठमा हेऱ्यौँ भने परमेश्वरको महिमा नै उहाँको पवित्रता, उहाँको चरित्र र उहाँको प्यारो उपस्थिति थियो। परमेश्वरको महिमा त्यहाँ भयो, बादलको रूपमा उहाँ आउनुभयो। तर उहाँको महिमा भनेको चाहिँ के रहेछ त, उहाँको पवित्रता, उहाँको चरित्र र उहाँको प्यारो उपस्थिति। उहाँ त्यहाँ चाहिँ सबैको बिचमा चाहिँ उहाँ के गर्नुभयो, उपस्थिति हुनुभयो। अनि सबैले चाहिँ के गर्यो, न्यानोपनको के भयो त, आभास गर्यो। जसरी कैनको भेटीलाई त परमेश्वरले ग्रहण नगर्दा उसको मुख कालो भएको थियो नि, तर हाबिल चाहिँ कति खुसी हुनुभएको थियो। यी समुदाय पनि खुसी हुनुपर्ने थियो। परमेश्वर आउनुभयो, हाम्रो कामलाई उहाँले एप्रिसिएट गर्नुभयो, स्वीकार गर्नुभयो भनेको उहाँको उपस्थिति चाहिँ मैले तिमीहरूले बनाएको काममा म खुसी छु है भनेर परमेश्वरले चाहिँ के गर्दै हुन्थ्यो, आफ्नो उपस्थितिले चाहिँ म तिमीहरूसँग छु, तिमीहरूले राम्रो काम गर्यौ भनेर परमेश्वर खुसी हुनुहुन्थ्यो। अब यसरी नै आज पनि हामीले एक मनको भएर हामीले परमेश्वरको काम गर्छौँ भने परमेश्वर हामीसँग हुनुहुन्छ अनि उहाँले हामीलाई साथ दिनुभयो भने हामी खुसी हुन्छौँ। र बादलको उपस्थितिले होइन इजरायलीहरूले शान्त हुन पाए। अनि अब हामीले पढ्दै गयौँ भने अनि मोसा भेट हुने पालमा पस्न सकेन। जब परमेश्वरको उपस्थिति भयो नि, अरू बेला पस्न सक्नुहुने मोसा त्यतिखेर पस्न सक्नु भएन। पुरा ग्लोरी, त्यो त सिकाइन ग्लोरी भनेर भन्छ नि त होइन, यति महिमित त्यहाँ भएको थियो नि जुन मैले त्यो बयान गर्न सक्दिनँ। त्यो यति महिमित दृश्य त्यहाँ देखिएको थियो, तब मोसा पनि पस्न सक्नु भएन होइन भनेर लेखेको छ। किनकि त्यो बादल त्यसमा बसिरह्यो र परमप्रभुको महिमाले पवित्र वासस्थान भरियो भनेर चाहिँ भनेको छ। आफ्ना अनि 36मा आफ्ना सबै यात्राहरूमा जब त्यो बादल पवित्र वासस्थानबाट माथि उठ्थ्यो तब इजरायलीहरू अघि बढ्थ्यो। आमेन होइन। कस्तो मैले जहिले पनि भन्ने गर्छु क्या कि टाढोबाट हेर्दा पनि त्यो दृश्यबाट नि मान्छेले सिक्न सक्थ्यो क्या। बादलले, एउटा अदृश्य बादलले होइन अगुवाई गरिरहेको थियो, कस्तो राम्रो क्या। आज पनि परमेश्वर हामीसँग अदृश्य रूपमा हामीलाई अगुवाई गर्न चाहनुहुन्छ। हाम्रो मिनिस्ट्रीलाई, हाम्रो चर्चलाई, हाम्रो व्यक्तिगत जीवनलाई, हाम्रो घरलाई के गर्नुहुन्छ परमेश्वरले त्यसरी नै अगुवाई गर्न चाहनुहुन्छ। जसरी उनीहरूले त्यो बादलको निर्देशनलाई अथवा बादलको उपस्थितिमा परमेश्वरको उपस्थितिलाई महसुस गर्दै अगाडि बढ्दा तिनीहरूले यति आशिषित जीवन जिउन पाएको थियो भन्ने कुरा पनि हामीले बुझ्न पाउँछौँ। अनि 38मा तसर्थ सबै इजरायलीको घराना अघि र तिनीहरूका सबै यात्राभरि दिउँसो परमप्रभुको बादल पवित्र वासस्थान हुन्थ्यो र राति चाहिँ बादलमा आगो हुन्थ्यो। यो बादलको उपस्थितिले म तिमीहरूसँग छु है भन्ने कुरालाई उनीहरूले जहिले पनि ताजगी भइरहन्थ्यो र ती सबै कुरामा परमेश्वर खुसी हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ हामीले बुधबारको पाठमा पढ्न पाउँछौँ। उहाँको उपस्थिति नै सबैको लागि खुसी थियो।
साँच्चै ती इजरायलीहरूले कति एउटा ढुक्कपना अथवा भनौँ निर्धक्कपना होइन, शान्ति के अब उनीहरू त्यो एकदमै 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 आराम हुन्छ नि जब कोही चाहिँ हाम्रो लागि रक्षाको लागि खडा हुनुहुन्छ है, हाम्रो साथमा हुनुहुन्छ है भनेर पछि जुन कुन एकदम शान्तिपूर्वकको आभास चाहिँ उनीहरूले गरे होइन।
एउटा कुरा मैले छुट्याएको छु ल बहिनी बोल्दा बोल्दै होइन, तीन ठाउँमा अब सिद्धियो अथवा सकियो भन्ने कुरालाई होइन यहाँ दिएको छ। यो कुरा म छिटो भन्छु। सृष्टिको हप्ताको जब उत्पत्तिको पुस्तकमा होइन जब परमेश्वरले सारा सृष्टि गर्नुभयो तब उत्पत्ति 2 र 3 तपाईँहरूले पढ्नु होला, त्यहाँ चाहिँ सबै कुरा गरी सिद्ध्याइयो भनेर त्यहाँ लेखिएको छ। अब 2मा चाहिँ अब प्रस्थान 40:33 पनि सम्पूर्ण पवित्र स्थानको निर्माण बनाई सिद्ध्याइयो भनेर लेखिएको छ। अनि 1 राजा 7:51 पनि राजा सोलोमनले होइन जुन मन्दिर बनाएर सक्नुभयो त्यसमा पनि सिद्धियो भनेर भनेछ भने कम्प्लिट क्या, कम्प्लिट भयो, पूर्ण रूपमा सम्पूर्ण कार्य चाहिँ बनाइ सिद्ध्याइयो है भन्ने कुरा यो तिनटाको अन्त्य हेरौँ न कस्तो राम्रो भएको छ। सारा सृष्टि बनाउनु भयो कति राम्रो देखिएको थियो। पवित्र स्थान के अरे सबैले बनाइसके, एकै मनको भएर बनाइसके तब कस्तो राम्रोको त्यहाँ शान्ति आनन्दको अनुभूति गर्नुभएको छ। राजा सोलोमनको समयमा पनि होइन पूर्ण रूपमा मन्दिर समापन भयो, त्यो त्यहाँ कति हर्षोल्लासको के अरे वातावरण पैदा भएको थियो। त्यसरी नै आज पनि नयाँ करारमा आउँदाखेरि चाहिँ के भनेको छ भने तिमीहरू परमेश्वरको मन्दिर हौ होइन। अब यो मन्दिरलाई पनि हामीले पूर्ण रूपमा हिफाजत गरेर पूर्ण रूपमा हामीले परमेश्वरको महिमा गऱ्यौँ भने साँच्चै नै सम्पूर्ण काम सिद्धिन्छ। अनि त्यसपछि परमेश्वर हामीलाई लिन आउनुहुन्छ। त्यही भएर अब सिद्धियो भन्ने कुरा पनि एकदमै रोचक लाग्छ। यो तिनवटा कुरा हेऱ्यो भने हामीलाई एकदमै शान्ति, आनन्द र परमेश्वरको उपस्थितिको हामी महसुस गर्छौँ।
यानि कि कति धेरै कति राम्रो एकदमै खुसीको पल चाहिँ उहाँहरूले महसुस गर्नुभयो कि परमेश्वर स्वयं उहाँहरूको साथमा हुनुहुन्थ्यो।
आमेन।
स्वयं चाहिँ त्यहाँ उपस्थित हुनुहुन्थ्यो बादलको खाँबोको रूपमा। अनि पछि गएर फेरि त्यो पवित्र वासस्थानको जुन दोस्रो कोठा महापवित्र स्थानमा पनि होइन उहाँको उपस्थिति थियो। जे होस् पक्कै पनि उनीहरूले कति धेरै आनन्दपूर्ण महसुस गरे होला, उनीहरूलाई कति राम्रो आभास भयो होला। अब हामी अहिले यसरी देख्न नसक्दैनौँ होइन, तापनि हामी महसुस गर्छौँ, हामी विश्वास गर्छौँ कि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ है। हामीले नदेखे पनि हामीलाई देखिराख्नु भएको छ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हाम्रो हरेक दुःख कष्टमा उहाँले सहायता गर्नुहुन्छ होइन भनेर हामीले यो विश्वासले मात्र पनि हामीलाई कति एउटा ढुक्कपना, निर्धक्कपना ल्याउँछ भने स्वयं त्यहाँनिर त होइन पुरै होइन उहाँहरू पुरै चाहिँ के त बादलको खाँबोको रूपमै उहाँ हुनुहुन्थ्यो भने उनीहरूले कति राम्रो महसुस गरे होला।
आमेन।
हुन्छ, यो महसुस हामी सबैले गरेका हौँ भन्दै अब चाहिँ हामी ढिलो नगरिकन बिहिबारको पाठमा जानुपर्ने हुन्छ, जहाँनिर चाहिँ हामीलाई शीर्षक दिएको छ येशू मानवताको बीचमा बास गर्नुभयो।
र येशू चाहिँ अब ती मानिस जातिको हैन बीचमा चाहिँ बास गर्नुभयो भन्ने विषयमा छ। अनि यसको लागि चाहिँ विशेष गरेर हामी जब यूहन्ना 1:14 हेर्छौँ है, यूहन्ना 1:14 पदलाई चाहिँ जब हामी पढ्छौँ जहाँ चाहिँ वचन चाहिँ देहधारी हुनुभयो भनेर अनि वचन देहधारी हुनुभयो र हाम्रो बीचमा बास गर्नुभयो भन्ने कुरा गरेको छ। यो कुरालाई चाहिँ जुन यो पदलाई चाहिँ पवित्र वासस्थानसँग हामीले कसरी तुलना गर्न सक्छौँ होला त? राजकुमार सरले बताइदिनुहोस् न।
हुन्छ बहिनी, प्रश्नको लागि धन्यवाद। निकै महत्त्वपूर्ण प्रश्न छ यो। यो अत्यन्त गहिरो सत्य हो, होइन? पुरानो करारमा परमेश्वरले भन्नुभयो, तिनीहरूले मेरो निम्ति एक पवित्र स्थान बनाउनु अनि म तिमीहरूको बीचमा बास गर्नेछु भनेर चाहिँ प्रस्थान पुस्तक 25 अध्यायको 8 पदमा स्पष्टसँग भन्नुभएको छ, होइन? त्यो पवित्र स्थान परमेश्वरको उपस्थितिको प्रतीक थियो। नयाँ करारमा भने त्यो प्रतिज्ञा येशू ख्रीष्टमा पूर्ति भयो के। उहाँ आफै शरीर धारण गर्नुभयो, उहाँले अनि गर्नुभयो र हाम्रो बिचमा बास गर्नुभयो। यूहन्ना 14 अध्याय 1 अध्यायको 14 पदमा यसरी लेखिएको छ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बिचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो रे। आमेन। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
यानि कि पुरानो करारमा जब हामीले हेऱ्यौँ पवित्र वासस्थान जुन बनाउन लाग्नुभएको थियो, अघि पनि हामीले यसको विषयमा छलफल गरिसक्यौँ। पवित्र वासस्थानमा भएको हरेक फर्निचरले, त्यहाँ हुने हरेक सेवा कार्यले चाहिँ येशू ख्रीष्टलाई नै देखाइरहेको थियो भने अब आएर चाहिँ जब हामी यूहन्ना 1:14 हेर्छौँ भने यहाँनिर जुन येशू ख्रीष्टलाई देखाएको सेवा कार्य जुन एउटा छाया मात्र थियो, त्यो सेवा कार्य चाहिँ येशू ख्रीष्ट शरीरमा आएर चाहिँ पुरा गर्नुभयो होइन त, मानिसहरूको बिचमा आएर बास गर्नुभयो, सिकाउनु भयो।
वचनै देहधारी भएको कुरा त्यहाँ देखिन्छ।
हजुर, यानि कि ख्रीष्ट स्वयं उनीहरूको बिचमा गएर चाहिँ उनीहरूलाई सिकाउनु भयो होइन, जुन कामको लागि आउनुभएको थियो त्यो पुरा गर्नुभयो भनेर हामीले बुझ्यौँ।
हो।
अब यो बुझ्दै गर्दाखेरि चाहिँ यसको अर्थ चाहिँ हाम्रो जीवनमा के हुन्छ होला त सर, यसको विषयमा भनिदिनुहोस् न।
हुन्छ, धन्यवाद। यसको अर्थ परमेश्वर टाढा नभएर हाम्रो नजिक हुनुहुन्छ। हेर्नुहोस् है, येशूले भन्नुभयो, जहाँ तिमीहरू जहाँ 2 वा 3 जना मेरो नाउँमा भेला हुन्छौ म त्यहीँ उपस्थिति हुन्छु भनेर चाहिँ मत्तीको पुस्तक 18 अध्यायको 20 पदमा भन्नुभएको छ। किनभने अब हाम्रो नजिक बस्न चाहनुहुन्छ कि उहाँ हाम्रो नजिक हुन चाहनुहुन्छ, उहाँको नजिक हामीलाई राख्न चाहनुहुन्छ। उहाँ भन्नुहुन्छ, प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, हेर प्रकाशको पुस्तक 3 अध्यायको 20 पदमा, हेर ढोकामा उभिएर म ढकढक्याउँछु, यदि कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यो भित्र पस्नेछु भन्नुहुन्छ। तिमीहरूसँग बस्नेछु अनि भोजन खानेछु भन्नुहुन्छ कि। हेर्नु न, कति खुसीको कुरा होइन त। परमेश्वरले ढकढकाइरहनु भएको छ कि यदि खोल्छौ त तिमीले मेरो स्वर सुनेर।
हो, एकदमै।
आज पनि येशू पवित्र आत्माद्वारा हामीसँग हुनुहुन्छ, यदि हामी उहाँलाई हृदयमा आमन्त्रण गर्छौँ भने। यो कुरालाई चाहिँ हामीले बिर्सनु हुँदैन।
साँच्चै। भनेपछि अब जे होस् हाम्रो जीवनमा पनि यसले एकदमै ठुलो भूमिका खेल्ने रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ होइन।
हजुर,
अब यति भन्दै गर्दाखेरि अब भविष्यमा चाहिँ यो यसबारे चाहिँ बाइबलले के प्रतिज्ञा गरेको छ त अब फेरि?
कति राम्रो कुरा ल्याउनु भयो है। यूहन्नाले दर्शनमा नयाँ यरूशलेम देखेको कुरालाई चाहिँ उल्लेख गर्नुभएको छ। हेर, परमेश्वरको बास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् भनेर प्रकाशको पुस्तक 21 अध्यायको 3 पदमा भन्नुभएको छ कि।
हो।
अनि मानिसहरू के अरे परमेश्वरको बास चाहिँ कोसँग भएको छ त? मानिसहरूसँग भएको छ भनेर भन्छ। त्यो सहरमा मन्दिर हुने छैन रे, किनकि सारा सहर नै परमेश्वरको पवित्र वासस्थान हुनेछ अरे कि, सारा सहर नै हो।
आमेन।
प्रकाश 21 अध्यायको 22 पदमा सहरको आकार पवित्र स्थानको महापवित्र स्थान जस्तै क्युब हुनेछ। प्रकाश 21 को 16मा यसको अर्थ अनन्तकाल हामी निरन्तर परमेश्वरको प्रत्यक्ष उपस्थितिमा रहनेछौँ, पाप पीडा र मृत्यु बिना भनेर चाहिँ प्रकाश 21 को 4 भन्छ क्या। स्पष्टसँग त्यहाँ हामीले अझै राम्रोसँग अलि त्यो पदहरूलाई पढ्दै गयौँ भने लामो हुन्छ भनेर मैले भनिनँ, पढ्दै गयौँ भने चाहिँ त्यहाँ कुराहरू स्पष्ट लेखिएको छ।
यानि कि पछि गएर चाहिँ जब जुन त्यो नयाँ यरूशलेम होइन, जुन प्रकाशको पुस्तकमा कुरा गरिएको छ, प्रकाश 21:22 को कुरा अनि प्रकाश 21:16 जुन सरले भर्खरै पनि भन्नुभयो, जसरी चाहिँ पवित्र स्थानलाई, पवित्र वासस्थानलाई चाहिँ परमेश्वरले यति यति यतिको बनाउनु है, नापको बराबर तवरले भन्नुभयो जस्तै पछि गएर जुन नयाँ यरूशलेम हुन्छ त्यहाँ त्यो पनि त्यही तवरले चाहिँ होइन, पुरै बराबर तवरले नाप अनुसार चाहिँ नाप अनुसारको चाहिँ हुन्छ, जुन चाहिँ स्वर्गबाट तल आउनेछ।
हो, अवश्य।
अनि जहाँ चाहिँ मन्दिर हुने छैन, किनभने परमेश्वर स्वयं चाहिँ त्यहाँ हुनुहुन्छ, हामी उहाँसँग उपस्थित हुन्छौँ, होइन त?
त्यहाँ चाहिँ त्यो मन्दिर नै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ कि त्यो समयमा परमेश्वर हुनुहुन्छ कि।
यानि कि जुन स्वर्गको जुन त्यो नयाँ यरूशलेम भन्छौँ जुन चाहिँ यस पृथ्वीमा हुन्छ, त्यसपछि त्यहाँनिर चाहिँ एकदमै हामी परमेश्वरको उपस्थितिमा हुन्छौँ, जहाँ चाहिँ कुनै पाप, मृत्यु, रोदन, पीडा, आँसु केही पनि हुने छैन।
हजुर, केही पनि हुँदैन, किनभने उहाँले हाम्रो आँखाको आँसु पूर्ण रूपले पुछिदिनेछु भनेर प्रतिज्ञा गर्नुभएको छ, किनभने त्यो प्रतिज्ञा खेर जाँदैन।
अब यति भन्दै गर्नुहुँदाखेरि अब जुन यो संसारमा भएको जुन त्यो प्रलोभन, पीडा, दुःख बिचमा चाहिँ हामी परमेश्वरप्रति चाहिँ कसरी अटल रहन सक्छौँ होला त अब?
हो, निकै महत्त्वपूर्ण कुरा छ। हामी अटल रहन सक्छौँ किनभने येशू आफै हाम्रो जस्तै शरीरमा आएर हामीले जस्तै प्रलोभन उहाँले भोग्नु परेको थियो, तर पनि उहाँ के हुनुभयो त? विजयी हुनुभयो, हो कि होइन? हिब्रूको पुस्तक 4 अध्यायको 15 पदमा त्यसैले उहाँले हामीलाई चाहिँ बुझ्न सक्नुहुन्छ कि, बुझ्नुभयो नि? उहाँ चाहिँ हाम्रो उदाहरण हुनुहुन्छ। हामीलाई अटल बनाउने 3 कुराहरू छन्, हेर्नुहोस् है। येशू हाम्रो मध्यस्थता हुनुहुन्छ। नम्बर 1, हिब्रू 7:25 उहाँ सधैँ जीवित हुनुहुन्छ र हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। यो कुरालाई हामीले बिर्सनु हुँदैन। उहाँ हामीसँग उहाँको प्रतिज्ञा छ। नम्बर 2 यूहन्ना 14 अध्यायको 3 पदमा उहाँले भन्नुभएको छ, म फेरि फर्केर आउनेछु। उहाँ ठाउँ तयार पारेर जब स्वर्ग जानुहुन्छ, ठाउँ तयार पारेर म फेरि फर्केर आउनेछु भनेर चाहिँ उहाँले भन्नुहुन्छ। अनि हामीलाई लानेछु भनेर चाहिँ उहाँले भन्नुभएको छ कि ठाउँ तयार पारेर फेरि म तिमीलाई लिन आउनेछु। अनि नम्बर 3 चाहिँ हामीसँग भविष्यको आशा छ। हेर्नुहोस् है, प्रकाश 21 अध्यायको 4 पदमा त्यहाँ भन्छ, त्यहाँ मृत्यु नै हुने छैन, न शोक न शोक न पीडा न रुवाई, केही पनि हुने छैन भनेर भन्नुहुन्छ। त्यसैले जे भए पनि हामीलाई थाहा छ हाम्रो अन्तिम गन्तव्य परमेश्वरकै उपस्थिति हो। यही आशाले हामीलाई अटल राख्नलाई चाहिँ मद्दत गर्छ। धन्यवाद।
यानि कि यो संसारमा चाहे जतिसुकै दुःख, पीडा, रोदन होइन, अशान्ति होस्, तर एक दिन चाहिँ हामीलाई चाहिँ अनन्त त्यो जीवनको सँगसँगै शान्ति, हर्ष, उल्लास, आनन्द अनि परमेश्वरसँगको उपस्थितिमा चाहिँ हामी हुने रहेछौँ होइन। त्यो चाहिँ जे होस् त्यो कुरामा चाहिँ हामीले पछि हामी एक दिन अहिले हाम्रो जीवनमा दुःख भएर के भयो त, यो दुःख सधैँभरि रहने छैन, एक दिन चाहिँ मेरो पनि होइन एकदमै आनन्दको दिन, शान्तिको दिन चाहिँ आउनेछ, त्यो शान्ति आनन्द परमेश्वरले दिनुहुन्छ भनेर पनि हामी त्यो तवरले पनि आशा राख्नुपर्ने रहेछ।
हो, म एउटा कुरा सोध्न चाहेँ है त बहिनीलाई, मैले चाहिँ सोध्न चाहेँ, बहिनीलाई सबैभन्दा पीडा हुँदाखेरि, एकदमै मन दुख्दाखेरि मेरो एकदम विश्वासको मान्छे, म उहाँको काँधमा चाहिँ रुन सक्छु भन्ने मान्छे को हुनुहुन्छ?
र यदि यसरी भन्ने हो भने त होइन, जब सबैभन्दा पीडा हुँदा त सबैभन्दा अगाडि त हामी गएर प्रार्थनै गर्छौँ होइन।
नै होइन, त्यो त अलग ठाउँमा छ, अर्को कुरामा भयो, अर्को पाटोमा भयो, तर आफ्नो भौतिक संसार
सबैभन्दा परमेश्वर, त्यो जुन परमेश्वर हुनुहुन्छ उहाँ पछिको त भौतिक यो संसारमा हेर्नुपर्ने भने त अवश्य पनि आफ्नो आमा बुबा होइन, एकदम हजुर।
आमा बुवा होइन, तपाईँलाई लागेको पीडा एकदम कष्ट आमा बुवाको समीपमा जाँदाखेरि चाहिँ मेटिएको जस्तो महसुस हुन्छ नि होइन?
हो एकदमै।
उहाँलाई गएर रुँदाखेरि तपाईँ रुनुहुन्छ अनि आँसु बगाउनुहुन्छ अनि आफ्नो दुःख सबै व्यक्त गर्नुहुन्छ, अनि उहाँले सान्त्वना दिनुहुन्छ, म छु नि भन्नुहुन्छ होइन र?
हो हो
त्यतिखेर तपाईँलाई कति शान्ति अनुभूति हुन्छ कि हुँदैन?
हो एकदमै एकदमै।
हो, यही नै, किनभने त्यतिखेर जब हामी पीडा, कष्ट, दुःख सम्पूर्ण कुरा हुँदै गर्दाखेरि परमेश्वर हाम्रो साथमा हुनुभयो भने त्यो सबै कुरा हट्छ नि त। मैले भन्न खोजेको त्यो उदाहरणसँग जोड्नको लागि मात्रै भन्न खोजेँ है।
हो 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 एकदमै राम्रो उदाहरण दिनुभयो साँच्चै।
धन्यवाद।
जसरी हामी आफ्नो आमा होइन, आफ्नो आमा बुबा अथवा आफ्नो मम्मी पापाहरूसँग चाहिँ जसरी एकदमै हृदय खोलेर आफ्नो दुःख पीडा सबै एकदमै बिना शङ्का सबै कुराहरू भन्न सक्छौँ होइन, उहाँहरूसँग हाम्रो दुःख सेयर गर्न सक्छौँ र उहाँहरूले हाम्रो दुःखलाई बुझ्नुहुन्छ। त्योभन्दा पनि एकदमै बढ्ता होइन, एकदमै धेरै गुणा बढ्ता चाहिँ परमेश्वरले हाम्रो दुःखलाई बुझ्नुहुन्छ र हामीलाई चाहिँ सान्त्वना दिनुहुन्छ है।
आमेन।
भन्दै अब यो एकदमै महत्त्वपूर्ण विषय थियो जुन चाहिँ पवित्र वासस्थान होइन, जुन चाहिँ यो हाम्रो थर्ड क्वार्टरको अन्तिम लेसन पनि थियो। यो चाहिँ धेरै महत्त्वपूर्ण छ दर्शकवृन्द बुझ्नको लागि, जुन यो विशेष गरेर पवित्र वासस्थान हामी यो नसोचौँ कि अब यो त पुरानो करारमा दिएको कुराहरू अब नयाँमा हामीलाई त्यति महत्त्वपूर्ण छैन भनेर चाहिँ हामीले नसोचौँ। किनभने जब हामी भजन सङ्ग्रह 77:13 पनि हेर्छौँ भने नि त्यहाँनिर चाहिँ भनिएको छ कि हे परमेश्वर, तपाईँको मार्ग चाहिँ पवित्र वासस्थानमा छन्, हाम्रा परमेश्वर चाहिँ महान देव अरू को छ र भनेको छैन।
आमेन।
अब तपाईँहरूले फेरि जब तपाईँको बाइबल पढ्नुहुन्छ त्यहाँनिर चाहिँ हे परमेश्वर तपाईँको मार्ग पवित्र छन् भनेर दिएको छ, जुन चाहिँ अहिले त्यो होइन ट्रान्सलेट गर्दाखेरि चाहिँ एक गलत तरिकाले आएको छ। जब तपाईँहरू केजेभी बाइबल पढ्नुहुन्छ भने त्यो इङ्ग्लिसमा चाहिँ त्यसलाई भजन सङ्ग्रह 77:13 चाहिँ लेखेको छ कि Thy way, O God, is in the sanctuary भनेको छ। यानि कि तपाईँको मार्ग चाहिँ पवित्र छन् होइन, तपाईँको मार्ग चाहिँ केमा छ त? पवित्र वासस्थानमा छ है भनेर चाहिँ यहाँनिर हामीलाई क्लियर रूपमा दिएको छ।
आमेन।
र यो कुरामा हामीले एकदमै मनन गरौँ। अनि मैले अघि पनि भनिसकेँ कि हामी चाहिँ के भइरहेका छौँ, जुन पवित्र वासस्थानको पहिलो कोठा पवित्र स्थानमै सीमित रहिरहेका छौँ। हामी प्रार्थना गर्छौँ, हामी बाइबलको होइन पढ्छौँ, अध्ययन गर्छौँ, हामी अरूलाई सुसमाचार सुनाउँछौँ होइन। त्यो चाहिँ पवित्र स्थानको सेवा कार्यलाई मात्रै देखायो। तर अब हामी पवित्र स्थानमा मात्रै सीमित भएर बस्ने होइन, हामी चाहिँ महापवित्र स्थानमा पनि प्रवेश गर्नुपर्छ, जहाँ चाहिँ महापवित्र स्थान, जहाँ चाहिँ परमेश्वरको उपस्थिति छ। महापवित्र स्थान, जुन महापवित्र स्थान जहाँ चाहिँ करारको सन्दुक छ, जुन करारको सन्दुकको माथिको कृपा आसनमा परमेश्वरको उपस्थिति छ, अनि करारको सन्दुक जसभित्र चाहिँ 10 आज्ञाको शिलापाटी छ। यानि कि हामी चाहिँ प्रार्थना अनि बाइबल अध्ययन सुसमाचारमा मात्र होइन, तर हामीले 10 आज्ञा पनि पालना गर्नुपर्ने रहेछ। जुन 10 आज्ञा जहाँ चाहिँ जसले चाहिँ हामीलाई अझ परमेश्वरको समीप लिएर जान्छ, जुन 10 आज्ञा जसले चाहिँ अझै हामीलाई परमेश्वरको उपस्थितिमा लिएर जान्छ। यसकारण चाहिँ हामीले यो कुरामा एकदमै मनन गरौँ दर्शकवृन्द। अनि हामी चाहिँ पवित्र स्थानमा मात्र सीमित नरहौँ है, महापवित्र स्थानमा पनि जाउँ अनि परमेश्वरको समीपमा आउँ। हामीले आफूले आफूलाई धोका नदिउँ। यसकारण जुन यो पवित्र वासस्थानको विषयमा छ, यसको बारेमा चाहिँ हामीले जानौँ। र साँच्चै मुक्तिको योजना चाहिँ पवित्र वासस्थान नै हो। पवित्र वासस्थानकै बाटो भएर हरेक त्यो फर्निचरलाई नै भएर क्रस भएर चाहिँ हामी महापवित्र स्थानसम्म चाहिँ पुगौँ है भन्ने यो चाहिँ मेरो पनि तपाईँहरूको लागि अनुरोध छ। र प्रार्थना पनि हामी गर्छौँ तपाईँहरूलाई यो बुझ्ने समझ शक्ति परमेश्वरले दिनुभएको होस्, पवित्र आत्माले तपाईँहरूको हृदयमा अगुवाई गर्नुभएको होस्। र साँच्चै तपाईँहरू जसले चाहिँ आफ्नो हृदयदेखि परमेश्वरलाई आफ्नो जीवन समर्पण गर्नुभएको छ र तपाईँहरूको इच्छा छ कि परमेश्वरले देखाउनु भएको मार्गमा चल्ने, जुन त्यो तपाईँहरूको इच्छा छ त्यसलाई चाहिँ परमेश्वरले अवश्य पनि जान्नुहुन्छ र तपाईँहरूलाई बाटो देखाउनुहुन्छ भन्दै अब आजको हाम्रो यो सबात लेसन चाहिँ यति नै रहेको जानकारी गराउँदछु। र हामीले जति पनि यो 13 लेसन जुन प्रस्थानको पुस्तकबाट अध्ययन गऱ्यौँ, यसबाट चाहिँ तपाईँहरूले धेरै आशिष प्राप्त गर्नुभएको छ भन्ने हामी विश्वास गर्छौँ। र सदा चाहिँ यही कुरा म भन्छु, यदि अझै पनि तपाईँहरूलाई अझै धेरै विस्तृत रूपमा गहिरो रूपमा तपाईँहरू जान्न चाहनुहुन्छ भने हामीलाई जीवित वचन एपमा डाउनलोड गरेर त्यहाँनिर च्याट बक्समा तपाईँले आफ्नो मेसेज छोड्न सक्नुहुन्छ, होइन भने जीवित वचन युट्युब च्यानलमा पनि तपाईँहरूले आफ्नो कमेन्ट चाहिँ छोड्न सक्नुहुन्छ। र जे जति तपाईँहरूले आजको दिनमा यो सबात लेसनबाट सिक्नुभयो, तपाईँहरूले आफै पनि मनन गर्नुभएको होस् र अरूहरूलाई पनि बाँड्नु भएको होस् भन्दै र परमेश्वरको आशिष तपाईँहरूको जीवनमा सदैव रहन सकेको होस् भन्दै हामी यहाँबाट बिदा हुन्छौँ। र अर्को हप्ता चाहिँ हामी नयाँ क्वार्टरको सबात लेसन लिएर उपस्थित हुनेछौँ भन्दै हामी यहाँबाट बिदा हुन्छौँ। सबैजनालाई जय मसीह।
जय मसीह।
जय मसीह।